हाम्रो यो 26 नम्बरमा यो थोङ्सा भबमा युज हुने थोरोक भन्ने ग्रामर छ। यसको अर्थ चाहिँ ने गरी भन्ने हुन्छ। यति बुझ्दा पनि तपाईँले मिलाउनुहुन्छ होइन। यसको बारेमा के छ त भन्दा प्रयोग कहिले हुन्छ भन्दा पछि आउने कामको उद्देश्यलाई देखाउन प्रयोग गरिन्छ। पछि आउने कुनै काम छ त्यसको उद्देश्य चाहिँ के त त्यो देखाउनु पर्यो भने यो ग्रामरलाई प्रयोग गर्ने। जस्तै फाच्छिम छ छैन दोरोक नै प्रयोग गर्ने। उदाहरणबाट हेरौँ है त। हुयनले भन्छ इरखे फिनिल फोङ्जिरुल मानी सायङहामेन सुरेगी याङी नुरस वानग्याङुल ओयम सिखिगे थेचानायो भनेर भन्दैछ। यहाँ चानायो भन्ने ग्रामरलाई प्रयोग गरिरहेको छ होइन। यो छानायो कहिले प्रयोग हुन्छ भन्दा कुनै गल्तीलाई सच्याउँदा, कुनै कुरा पुष्टि गर्दा अथवा अर्को व्यक्तिले पनि त्यो कुरा थाहा पाइराखेको छ भनेर भन्दाखेरि यो ग्रामरलाई प्रयोग गरिन्थ्यो। उसले यहाँ प्रयोग गरेको छ होइन। यसरी प्लास्टिकको झोलालाई धेरै प्रयोग गर्यो भने सुरेगी फोहोरको मात्रा चाहिँ बढेर वातावरणलाई ओयम भनेको यो फोहोर हुनु होइन, प्रदूषण हुनु, सिकिदा भनेको हामीले अराउने होइन, हामीले जानी जानी चाहिँ वातावरण प्रदूषण गरेको हुन्छ भनेर यसले भन्दैछ। अब यो वानग्याङ ओयम भनेको वातावरण प्रदूषण होइन सामान्यतया। अब यो वातावरण प्रदूषणमा चारवटा कुरा चाहिँ यो हाम्रो सादाङ्गेमा छ, यो एकदम धेरै होइन, यो पाठै छ त्यसको बारेमा तपाईँलाई क्वेसनमा पनि सोधिरहेको छ। थेगी ओयम, सुजिल ओयम, थोयाङ ओयम अनि हेयाङ ओयम। वानग्याङ ओयम मध्येको यो चारवटा ओयमहरू छ होइन। यो थेगी ओयम भनेको ध्वनि हावा प्रदूषण होइन, हावा। सुजिल भनेको पानी, थोयाङ भनेको जमिन अनि हेयाङ भनेको समुद्र। यो चारवटा प्रदूषणको बारेमा चाहिँ थाहा पाउन अत्यन्तै आवश्यक छ होइन। यो चारैवटा कुरा के हो त भन्दा वानग्याङ ओयम हो। वानग्याङ ओयम मध्येमा थेगी ओयम हावा प्रदूषण, सुजिल ओयम पानी, थोयाङ ओयम जमिन अनि हेयाङ ओयम समुद्र प्रदूषण। यति कुरालाई चाहिँ याद गर्नुपर्छ है त। अब उत्तरमा फाङमिन्सुले भन्छ आरासयो बुझे आफुरनुन सुरेगीगा मानी आनसेङ्गी दोरो छेवाल्याङ सुरेगी फोङथुरुल सायङ हाल्के हो। मैले बुझेँ अबदेखि चाहिँ फोहोरलाई धेरै उत्पन्न नहुने गरी होइन, पुनः प्रयोग हुने फोहोरको झोलालाई चाहिँ प्रयोग गर्नेछु भनेर भन्दैछ। अब दोरोक होइन, पछि चाहिँ यसले के गर्यो, दोरोकदेखि पछाडि चाहिँ पुनः प्रयोग हुने फोहोरको झोलालाई प्रयोग गर्छु भन्ने अर्थमा यसरी ने गरी भन्ने मात्रै बुझ्दाखेरि पनि भइहाल्छ, समस्या चाहिँ हुँदैन है त। गाले भन्दैछ नामुन उम्सिगुन अदिए फोगन हल्कायो, उब्रिएको खाना चाहिँ कहाँ चाहिँ भण्डारण गरौँ त भनेर सोद्धाखेरि नाले भन्छ साङ्घाजी आन्थोरो नेङजाङ्गोए नह थुसेयो, नबिग्रिने गरी अथवा नसड्ने गरी चाहिँ नेङजाङ्गोमा होइन फ्रिजमा चाहिँ राखिदिनुहोस् भनेर भन्दैछ। त्यस्तै अर्कोमा छ खाम्गीका पाल्ली नातोरो छुमारेनुन फुक सुसेयो, यो मर्की रुगा मर्की चाहिँ छिटो निको हुने गरी सप्तान्तमा चाहिँ एकदमै धेरै राम्रोसँग आराम गर्नुहोस्। फुक भनेको राम्रोसँग भन्ने हुन्छ होइन, राम्रोसँग आराम गर्नुहोस् भनेर भन्दैछ। त्यस्तै अर्को नम्बरले भन्छ खुगुप छागा छिनाखा दोरोक खिरुल फिख्या जुसेयो, एम्बुलेन्स होइन, खुगुप्छा भनेको चाहिँ इमर्जेन्सीको गाडी एम्बुलेन्स पास हुन सक्ने गरी बाटो चाहिँ खाली गरिदिनुहोस् भनेर यो थोरोकलाई पनि हामीले यसरी गरेका छौँ है त। केही छिलमुन छ नबुझेको छ भने सोध्न सक्नुहुन्छ है त। अब त्यस पछाडि हाम्रो थोङ्सा भवमा पनि अनि एडजेक्टिभमा पनि मुरो अथवा उमुरो, यो चाहिँ को कारणले नै हो अर्थ चाहिँ, तर प्रयोग अलिकति फरक छ। प्रयोग कहिले हुन्छ भन्दा अगाडिको विषय कुराको आधार वा कारण देखाउनलाई प्रयोग गरिने नै हो सामान्यतया अर्थ चाहिँ। अगाडि भनेको कुराको कारण वा प्रमाण दिन प्रयोग हुन्छ, तर के त समाचार प्रस्तुत हैन, कुनै कुरा प्रस्तुति दिनु पर्यो, बैठक इत्यादि औपचारिक ठाउँमा बढी प्रयोग हुन्छ। जस्तो समाचार पत्रमा अथवा समाचारमा, इन्टरभ्यूमा, यस्ता किसिमका औपचारिक ठाउँमा चाहिँ यो उमुरो भन्ने ग्रामरलाई प्रयोग गरिन्छ है त। फाच्चिम छ उमुरो, फाच्चिम छैन भने मुरो मात्रै प्रयोग गर्ने है त। अब अनाउन्सले भन्छ हैन, यो चाहिँ यो अनाउन्स गर्ने मान्छे, इन्टरभ्यू लिने मान्छे हो। ओरे 청년 취업률에 대해서 어떻게 생각합니까 भनेर सोध्छ। यो 청년 취업 भनेको चाहिँ यो 청년 भन्ने यो छुङ, 청년 छुङ भनौँ भने के हुन्छ भन्दाखेरि यो चाहिँ भर्खरै कलेज सकेर रोजगारीमा लाग्दै गरेको व्यक्तिहरूलाई चाहिँ 청년 छुङ त्यो समूह भनिन्छ भने भर्खरै रोजगारीमा लाग्दै गरेको मान्छे हैन को रोजगारको पर्सेन्टेज हैन दरको बारेमा चाहिँ कसरी सोच्नुहुन्छ भनेर प्रश्न गर्दा ख्यङजे छन्मुनगा भनेको चाहिँ छन्मुनगा भनेको विशेषज्ञ, कुनै पनि विषयमा उसले चाहिँ धेरै ज्ञान आर्जन गरेको छ। जस्तै अर्थशास्त्री भयो भने अर्थतन्त्रको बारेमा एकदम धेरै ज्ञान बटुलेको मान्छे हैन। यहाँ यो ख्यङजे छन्मुनगा भनेको सायद अर्थशास्त्री होला। 올해 채용 기회가 늘어남으로 취업률도 높아질 것으로 예상됩니다. यो वर्ष हैन, ओरे भनेको यो वर्षमा चाहिँ छेयोङ खिवे भनेको छेयोङ आधा भनेको कम्पनीले भर्ती गर्नु, कम्पनीले चाहिँ कुनै मान्छे राख्ने कुरालाई छेयोङ आधा भनेर भनिन्छ। यसको खिवे भनेको के त? अवसर अथवा चान्स। त्यो चान्स चाहिँ बढेको कारणले छुयब यो रोजगारीको दर पनि नोफाजिल गसुरो उच्च हुने कुराको रूपमा चाहिँ अनुमान गरिन्छ, अनुमान हुन्छ भनेर यसरी भन्दैछ है त। अब अर्को नम्बरमा गाले भन्छ येजङ थेन सिगानी थेया सुमुरो फारो हेरुल सिजा कागे सुमिदा। यो हामीले तय गरेको होइन, तय गरेको समय चाहिँ भएको कारणले, पास्टमा छ भएको कारणले फारो तत्कालै चाहिँ मिटिङलाई चाहिँ सुरु गर्नेछु भनेर भन्दैछ। अब अर्कोले जवाफमा के भन्छ भन्दा ने हजुर हुन्छ, खुरम छेगा मन्ज फोगोरुल थुर्यदो थेल्कायो, त्यसो भए मैले पहिला रिपोर्टलाई बुझाए पनि हुन्छ भनेर भन्दैछ। अब यो कस्तो कन्डिसनमा छ त यिनीहरूको डाइलग भन्दाखेरि यो कुनै पनि मिटिङलाई सुरु गर्ने मान्छे भनेको त्यहाँको हेड हुन्छ होइन, हेड मान्छेले प्रायः सुरु गर्छ, यसरी बोल्छ। अब त्यो फोगो छ होइन, रिपोर्ट फोगो भनेको रिपोर्ट, फोगो छ भनौँ भने रिपोर्ट पत्र भन्ने हुन्छ। यसले चाहिँ रिपोर्टलाई टक्राए पनि हुन्छ भनेर भन्दैछ। कुनै पनि मिटिङ सुरु गर्दाखेरि के के कामहरू भए, त्यसको बारेमा के गर्ने, भविष्यमा के समस्या छन् कि भन्ने विषयमा छलफल गर्नु पर्यो भनेदेखि अरू कर्मचारीहरूले पनि त्यसको बारेमा चाहिँ केही रिपोर्टहरू चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो मान्छे यो माथि बोल्ने गा भन्दा अलिक तल्लो स्तरको मान्छे हो कि जस्तो अनुमान लगाउन सकिन्छ है त। अब अर्को छ नातका फामे खिओन छागा खुमुरो खनगाङे युई हे हान्दा। दिउँसो र रातको तापक्रम होइन, खिओन भनेको तापक्रम चाहिँ छागा छाईलाई यसले छा भने है त, छाई भनेको फरक, फरकको छा मात्रै राखेर यसको फरक चाहिँ ठुलो भएको कारणले स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिनै पर्छ भनेर भन्दैछ। त्यस्तै अर्कोमा 요즘 경기가 호황이무로 서민 경제도 좋아지고 있다. आजभोलि 경기가 호황이다 भनेको चाहिँ यो अर्थतन्त्र चाहिँ उकालो लाग्ने, यसरी जस्तो सेयर मार्केटहरू अगाडि बढ्नु होइन, अब सुसुल्फो हामीले बिक्री गरेको सामानहरूको चाहिँ निर्यात दर पनि बढ्नु, यस्तो किसिमले चाहिँ आर्थिक रूपमा अब उकालो लाग्दैछ भन्नु पर्यो भनेदेखि यो ख्यङजेगा होवाङ इदा भनेर भन्नुपर्ने हुन्छ। र ख्यङ्गी है, ख्यङ्गीगा होवाङ मुरो समिन ख्यङजेदो छोवाजीको इत्ता। यसको अर्थतन्त्र बढेको कारणले होइन, बढ्दै भएको कारणले चाहिँ सर्वसाधारण जनताको आर्थिक अवस्था पनि राम्रो हुँदैछ भनेर यसरी हामीले उमुरो अथवा मुरो ग्रामरलाई चाहिँ प्रयोग गरेका छौँ। केही समस्या छ, नबुझेको छ भने सोध्न सक्नुहुन्छ है त। अब यो अलिकति तपाईँहरूले नसुनेको जस्तो ग्रामर आयो होइन, तर एकदम सजिलो छ यो छन चाहिँ है।
सर यो उमुरोको बारेमा फेरि एकचोटि भनिदिनु, राम्रोसँग बुझेँ।
ओके, उमुरो भनेको नि यो हाम्रो गित्ते मुने भने जस्तै होइन, आश अस भने जस्तै कारणै हो, तर के त प्रयोग कहिले हुन्छ भन्दा पर्सनल्ली हामीले बोल्दाखेरि चाहिँ प्रयोग गरिँदैन। यो चाहिँ कहिले प्रयोग गरिन्छ? समाचारतिर, कुनै लेखमा, औपचारिक बैठकतिर अथवा इन्टरभ्यूतिर, त्यस्तो औपचारिक समारोहमा एउटाले बोलेर धेरैले सुन्ने खालको जुन प्रकारको प्रोग्रामहरू हुन्छ हो त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। कारणै हो हुन चाहिँ है, यति नै हो।
ए हस्, हुन्छ।
हस्। अब म्यङसा नाउनमा उन अथवा नुन खन्याङ होइन, यसको चाहिँ के त अर्थ भन्दा को त के कुरा गर्नु त छैन भनेको तिमी गर्छ ठुलो कुरा, मसँग सानो कुरा पनि छैन भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ होइन। भात खायो भनेर कसैले सोध्यो भने भातको त कुरा के कुरा गर्नु, पानीसम्म पिउने फुर्सद छैन भन्नु पर्यो भने त्यस्तो कन्डिसनमा यसलाई प्रयोग गरिन्छ है त। अगाडिको कुरा त निश्चय नै होइन, छँदै छैन, त्यसभन्दा पनि कम स्तरको कुरा समेत अस्वीकार गर्न प्रयोग गरिन्छ। त्योभन्दा पनि कम्तीको त छैन, मैले पानी पिउन भ्याएको छैन, भातको कुरा गर्छौ भन्ने अर्थमा यसरी प्रयोग हुन्छ। अगाडिको कुरा अपेक्षा गरेको ठुलो कुरा, पछाडिको कुरा भनेको त्योभन्दा पनि कम अथवा सानो कुरा, दुवैलाई अस्वीकार गर्छ यसले चाहिँ, त्यस्तो कन्डिसनमा प्रयोग गरिन्छ। फाच्चिम छ उनखन्याङ, छैन भने नुन खन्याङ प्रयोग गर्नु पर्यो। उदाहरणमा चाहिँ एनाले भन्दैछ 현금을 많이 가지고 다니는 편이에요। तपाईँ चाहिँ क्यासलाई चाहिँ धेरै लिएर हिँड्ने पक्षमा हो भनेर सोध्दैछ। अब छेइसुनले भन्छ आनी होइन, म बोक्दिनँ भनौँ। त्यति मात्रै भनेर के भन्नु त भन्दा खादुरुल सायङ हानिका 현금은 खन्याङ छिगाप्तो आन खाजीको थानियो। कार्डलाई प्रयोग गरेको कारणले क्यासको त कुरै नगरौँ, त्यो क्यास राख्ने पर्ससम्म पनि बोकेर हिँड्दिनँ भनेपछि यसले क्यासको त अस्वीकार गर्यो गर्यो, त्योभन्दा पनि सानो क्यासै नहुँदा पनि पर्स त बोकिन्थ्यो नि त, त्यो पनि बोक्दिनँ भनेर अझै सानो कुरालाई पनि यसले अस्वीकार गर्दा यसरी प्रयोग गरेको छ है त। त्यस्तै अर्को नम्बरमा गाले भन्छ होइसा एसा फोनसु छोम फादासयो, कम्पनीबाट चाहिँ बोनसलाई चाहिँ केही पाउनुभयो त भनेर सोध्दैछ। नाले भन्छ हानि हो फोनसुनुन खन्याङ आजिक वलगुप्तो आन फादासयो। बोनसको कुरा गर्छ, हाम्रो यस्तो टट्टु कम्पनी छ, सेलरी त टाइममा दिँदैन, अहिलेसम्म सेलरी नै पाएको छैन, के को बोनसको कुरा गरेको भनेर। त्यो बोनस भनेको ठुलो कुरा हो। बोनस कस्तो कम्पनीले दिन्छ भन्दा जो जो कम्पनीले चाहिँ अलि राम्रो पैसा कमाएको हुन्छ, कामदारको हक हितको लागि उसको चाहिँ ख्याल राख्ने खालको कम्पनी छ भने बल्ल बोनस पाइने हो। अब यहाँ त मलाई वर्ल्ड ग्रुपसम्म पनि राम्रोसँग दिँदैन, त्यस्तो खालको कम्पनी छ भनेदेखि बोनसलाई त यसले अस्वीकार गर्यो गर्यो, त्योभन्दा सानो कुरा काम गरेपछि महिनामा सेलरी पाउने कुरासम्म पनि नपाएको कुरामा चाहिँ यसले दुइटै कुरालाई अस्वीकार गर्दाखेरि यसरी नुन खन्याङ अथवा उन खन्याङ प्रयोग गर्न सकिने भयो त। त्यस्तै अर्को छ ख्वाजे छेछुलुन खन्याङ आजिक सिचाक्दो मोथेत्ता। यो गृह कार्य होइन, ख्वाजेलाई गृह कार्य पनि भनिन्छ। गृह कार्यलाई बुझाउनेको त कुरै नगर, अहिलेसम्म सुरु पनि गरेको छैन। अब गृह कार्य कति लामो छ होला होइन, धेरै गर्नुपर्ने, तर सुरु नै नगरेको कुरा छ उसको। अनि उसलाई चाहिँ गृह कार्य बुझाइस् भनेर कसैले भन्यो भने गृह कार्य बुझाउने कुरै नगर्न सुरुसम्म गरेको छैन भनेपछि बुझाउने त ठुलो कुरो भयो, सानो कुरो यसले सुरु गर्नेसम्मको गरेको रहेन रहेछ, त्यो कुरालाई पनि अस्वीकार गरेको छ होइन। यसरी चाहिँ प्रयोग गर्न सकिने भयो। अर्को नम्बरमा योजुमेनुन खुक्चाङेस याङवानुन खन्याङ छिबेस टेलिभिजन फोल सिगान्दो अप्सयो। आजभोलि सिनेमा हलमा फिल्म हेर्ने कुराको त कुरै छोडौँ, घरमा टिभी हेर्ने समय पनि छैन। अब फिल्म हेर्न जानलाई त अब छुट्टी मिलाउनु पर्यो, साथीभाइसँग सल्लाह मिल्नु पर्यो, यो त ठुलो कुरो भयो। घरमा टिभी हेर्नलाई त के चाहिन्छ र होइन, काम सकेर आएर पनि हेर्न सकिन्थ्यो, तर त्योसम्म पनि समय मसँग छैन भनेर सानो कुरालाई पनि उसले चाहिँ मसँग छैन, यो हुँदैन भनेर दुइटै कुरा खजल गर्न अर्थात् अस्वीकार गर्नलाई चाहिँ प्रयोग गरिएको छ है त। यसमा केही समस्या छ त? ओके। ल अब दासिप्पी होइन, मैले एकचोटि अस्ति कहिले सम्झाएको पनि थिएँ, झैँ अथवा एको जस्तै भन्ने अर्थ हुन्छ यसको। हामीले छानायोमा चाहिँ मैले सोचेँ मेरो साङदेबाङले पनि थाहा पाएको छ होला भन्दा पनि प्रयोग गर्न पाइन्थ्यो छानायो चाहिँ। तर यो थासिप्पी चाहिँ कस्तो हो त भन्दा यसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दुइटैलाई थाहा भएको कुरा लगभग पक्का जस्तै हो, 100%। त्यसलाई थाहा भएकै कुरालाई चाहिँ तपाईँलाई पनि थाहा भए जस्तै यो चाहिँ यस्तो हो, तपाईँले पनि देखे झैँ, तपाईँले पनि हेरे झैँ यो यस्तो हो।
भनेर उसलाई पनि 100% थाहा छ है भन्ने सन्दर्भमा चाहिँ यसलाई प्रयोग गरिन्छ। अब कसरी प्रयोग गरिन्छ हेरौँ है त। सुन्ने व्यक्तिले पहिल्यै थाहा पाएको वा अनुभव महसुस गरिरहेको कुरा हो भन्ने देखाउनलाई प्रयोग गरिन्छ। तपाईँले देख्नुभएको जस्तै, सुन्नुभयो जस्तै, जान्नुभयो जस्तै होइन, सुन्ने व्यक्तिले पहिला नै थाहा पाएको, देखेको वा बुझिरहेको कुरालाई आधार बनाएर कुरा अगाडि बढाउने बेलामा प्रयोग हुन्छ। फाचिम होस् कि नहोस् दासिफी नै प्रयोग गर्ने। अब यहाँ ख्याङछालले भन्दैछ, 여기 보시다시피 지하철 출입구 10m 이내는 금연 구역입니다। तपाईँले यहाँ देखे जस्तै यो छियाछल मेट्रोको यो ढोका होइन, गेटको चाहिँ 10 मिटर भित्रमा चाहिँ धुम्रपान निषेध क्षेत्र हो भनेर भन्यो प्रहरीले। अब हेङइन भन्ने मान्छेले चाहिँ के गर्यो त भन्दा, आ ए हो र ने, हजुर हजुर तपाईँले भनेको सही हो, मिच्छ मोत फास्सुम्निदा छेसङाम्निदा भनेर भन्यो। यसले मलाई थाहा छैन, मौकै पाइनँ मैले त्यो देख्ने त, माफ गर्नुहोस् भनेर यसले मोरुन छक हेस्सुम्निदा, मोरुन छक, यो छक छक खाँदा भनेको नाटक गर्नु भन्ने हामीले पढेका थियौँ अस्ति होइन। छक खाँदा नाटक गर्नु, बहाना गर्नु। अब यो कुनै पनि अपराध गर्ने चोरले कहिले चोरे भन्दैन भने चाहिँ यहाँ के छ, कोरियाको छियाछलको 10 मिटर भित्रमा चुरोट पिउन पाइँदैन भन्ने कुरा हरेक नागरिकलाई थाहा छ, यो मान्छेलाई मात्रै होइन, हरेकलाई थाहा छ। प्लस त्यहाँनिर 10 मिनटको वरिपरिमा चाहिँ खुमेन खुयकिमिदा भनेर यसरी काटेर लेखेको पनि हुन्छ। अब त्यही कुरालाई प्रहरीले यो बोर्डमा देखाउँदै यघि फोसिदा सिप्पी यहाँ देखे जस्तै यहाँ चाहिँ पाइँदैन नि भनेर भन्दा उसले चाहिँ अब के गर्ने त भन्दा एउटा नथाहा पाए जस्तो मोरुन छक गरेको मात्रै हो। यो मान्छेलाई 100% थाहा छ है त। त्यस्तै अर्को नम्बरमा आनाइसुसी सियम खिगानी रास फापुच्यो। आनाइसुजी तपाईँ चाहिँ के अरे एक्जामको अवधि भएर, एक्जाम चलिरहेको भएर चाहिँ व्यस्त हुनुहुन्छ हो भनेर सोध्दैछ। सोध्ने मान्छेलाई पहिल्यै थाहा छ होइन एक्जाम यसको चल्दैछ भन्ने। नानी भन्छ ने आल्ल्याङ सिदो आल्दा सिप्फी यो जुम छेगा सिगानी अम्ने हो। आल्ल्याङजीले पनि थाहा पाए जस्तै आजभोलि मेरो समय चाहिँ नहुने रहेछ, व्यस्त त्यति धेरै भएछु भनेर अलिकति आश्चर्य प्रकट गर्दैछ होइन। उसलाई पनि थाहा छ 100% ल। त्यस्तै अर्को नम्बरमा छ थाङ्गुम थुरुस्यदा सिप्फी हाङ्गुगे छछुल्सान मुन्जेनुन सिमगा काम्निदा। भर्खरै सुन्नुभएको जस्तै कोरियाको जन्मदर होइन एकदम कम हुनु, छुल्सान भनेको जन्म हुनु, छछुल्सान भनेको कम जन्म हुनु, कम जन्म हुने मुन्जे समस्या चाहिँ सिमगा काम्निदा एकदमै गम्भीर छ अथवा एकदमै धेरै छ। अब कोरियाको 2024 को डेटालाई हेरेर भन्ने हो भने 0.75 एउटा दम्पति अथवा एउटा आमाबाट जम्मा जम्मी एक पनि होइन, औसतमा 0.75 मान्छे मात्रै जन्मिँदैछन् कोरियामा। यो भनेको एउटा नारीले दुईजना बच्चा जन्मायो भने मात्रै बल्ल जनसङ्ख्या चाहिँ मेन्टेन हुन्छ। मेन्टेन हुँदा पनि कोही कालगतिले मर्छन्, त्यो भयो भने त मेन्टेन भयो, तर अकालमा मर्ने होइन, दुर्घटना भएर मर्ने, कुनै रोग लागेर बिचैमा सानो भएर मर्ने, त्यस्तो खालको परिस्थिति आयो भने दुईजना जन्माउँदा पनि केही न केही चाहिँ घट्छ, थोरै भए पनि जनसङ्ख्या चाहिँ घट्दो क्रममै हुन्छ। भने कोरियाको चाहिँ के छ, एकजना पनि छैन भनेपछि एकदम व्यापक समस्या छ कोरियामा यो छछुल्सानको है। यो पछि तपाईँहरूलाई परीक्षामा इन्टरभ्यूमा पनि सोध्न सक्ने भएको भएर यहाँनिर तपाईँलाई एकचोटि फेरि सम्झाएको मैले। अब यो समस्याले गर्दाखेरि अहिले के भयो, कोरिया खोर्याङवामा छिर्यो। खोर्याङवा भन्ने खोर्याङवा यो भनेको चाहिँ के हो त भन्दा बुढ्यौली समाज भन्नुको अर्थ 65 वर्षभन्दा माथिको जनसङ्ख्या बढ्दै जानुलाई खोर्याङवा भनेर भनिन्छ। अब यो किन भयो भन्दा नयाँ मान्छे जन्मिन छोडे, पुराना मान्छे बुढाउँदै गए। अब म बसेको छङ्गुप्सी हो होइन, छङ्गुप्सी यहाँको जनसङ्ख्या औसत उमेर भनेको 65 वर्ष छ के, 65। अब यहाँ बच्चा पनि छन्, बुढा पनि छन्, सबै छन्, एभरेजको उमेर भनेको 65 छ। यो इन्दु खाम्सु छियको हो। र अहिले कोरियाको टोटल जनसङ्ख्याको 90% मान्छे सहरमा बस्छन्, बाँकी 10% मात्रै बाँकी भूभागमा बस्छन् होइन, गाउँतिर। अब यो 10% मात्रै बस्ने भएको कारणले गर्दा हामी विदेशीलाई पनि E7 4R, F2R यो भिजा चाहिँ सजिलै दिएर यहाँनिर काम लगाउनुको कारण के त भन्दा अब जनसङ्ख्या चाहिँ नयाँ उत्पादन हुँदैन अनि पुराना मान्छेहरू पनि गाउँमा बस्दैनन्, त्यो कारणले हामीलाई भिसा दिइराखेको छ। र भविष्यमा अझै पनि के हुन्छ भन्दा यी भिसाका रुलहरू चाहिँ अझै सहज हुँदै जान्छन् भन्ने अपेक्षा गर्न सकिन्छ है त। अब अर्कोले भन्छ आक्का माल्सुम थुर्यत्ता सिफ्फी हेङसारुल मामुरी हेसुनी इजे खिनम साजिन छल्याङुल हागेसुम्निदा। अघि पनि यसले भनेको रहेछ होइन, आक्का माल्सुम थुर्यत्ता सिफ्फी, अघि पनि मैले टक्र्याएकै थियो कुरालाई, तपाईँलाई थाहा भए अनुसार कार्यक्रम चाहिँ मामुरी आधा भनेको समापन गर्नु होइन, समापन भएकाले भइसक्यो भएकाले यी चाहिँ अब चाहिँ खिन्यम साजिन भनेको सम्झनाको लागि फोटो होइन, स्मरणको लागि फोटो खिच्ने कुरा चाहिँ गर्नेछु भनेर भन्दैछ है त। यसरी हामीले दासिफिला पनि पढेर हेऱ्यौँ। यसमा केही समस्या छ भने क्वेसन गर्न सक्नुहुन्छ है त। अब हामी नुन फबिदा ने नियम जस्तै हो होइन। अब यो गिमारिया निदा है, हामीले अस्ति गिमारिया निदा भन्ने ग्रामर पढाएको थियौँ, त्योसँग मिल्दोजुल्दो छ। गिमारिया निदा चाहिँ अवश्य हो, निश्चय नै हो भन्ने अर्थ दिन्थ्यो भने यो चाहिँ यो नियम जस्तै हो भन्ने अर्थमा बढी नियमसँग सम्बन्धित कुराहरूमा बढी प्रयोग हुन्छ। फब भनेको नियम, यो चाहिँ ने नुन भनेको ने हो नि त होइन, ने फब नियम इदा हो, ने नियम जस्तै हो भन्ने अर्थमा प्रयोग हुन्छ। खिमारिया निदासँग उस्तै उस्तै छ भनेर बुझे पनि हुन्छ। थोरै प्रयोग गर्ने कन्डिसनहरूमा चाहिँ अलिकति कानुनी कुराहरू, कर्तव्यका कुराहरू छन् भनेदेखि फबिदा बढी प्रयोग हुन्छ। अन्य कुरा साधारण कुरामा खिमारिया निदा प्रयोग हुन्छ है त। जस्तै अगाडिको अवस्था वा व्यवहार स्वाभाविक रूपमा त्यस्तै हुने वा पहिला नै तय भइसकेको सत्य नियम हो भन्ने देखाउनलाई प्रयोग गरिन्छ होइन। अगाडिको अवस्थाले गर्दा अथवा व्यवहारले गर्दा स्वाभाविक रूपमा त्यस्तै हुने हो। जस्तै मैले चाहिँ अपराध गरेँ भनेदेखि सजाय पाउने कुरा त पक्का हो, त्यस्तो कन्डिसनमा चाहिँ यसलाई बढी प्रयोग गरिन्छ। सत्य नियम जस्तै हो, फाल्सिम होस् कि नहोस् नुन फबिदा प्रयोग गर्ने। अब उदाहरण हेरौँ ल। खोछनले भन्दैछ छ साक्कने फबिनी छबरुल फात्के थोयत्ते हो होइन। त्यो घटनाको फमिन भनेको अपराधी है, छबरुल फात्के थ्यत्ते हो, अपराधलाई चाहिँ गरिसकेपछि उसले सजायलाई चाहिँ पाउने भयो भनेर भन्छन्, भयो रे। अब यो देयो भनेको के को सर्ट फर्म हो भन्नु त, कसैलाई आउँछ?
दागो आधाको।
दागो आधाको होइन, दागो आधाको सर्ट फर्म भनेपछि यो इन्डाइरेक्ट स्पिच भयो। इन्डाइरेक्ट स्पिचमा यसले रे भनेर कसैले भनेको कुरा सुनेर अरू कसैलाई भन्दैछ है त। अब खिम यङ उकले भन्छ छालमोथान सारामुन फान्दुसी फरुल फान्नुन फबिच्यो, गलत गर्ने मान्छे चाहिँ अनिवार्य रूपमा सजायलाई पाउने नियम जस्तै हो। यो चाहिँ नियम जस्तै हो, गलत गरेपछि पाइयो पाइयो भन्ने अर्थमा यसरी प्रयोग भएको छ। त्यस्तै अर्को नम्बरमा छ थ्यानमिङ्गु खुङमिनेगेनुन खिबनजगिन खल्लिवा उइमुगा इसुमिदा, गणतन्त्र कोरियाको नागरिकहरूसँग चाहिँ आधारभूत रूपका खल्ली भनेको अधिकार होइन वा उइमु र कर्तव्य चाहिँ छन्। अब यहाँ खल्ली सँगसँगै खल्यक भन्ने अर्को शब्द पनि हुन्छ, कहिलेकाहीँ यसले झुक्क्याउँछ होइन। खल्यकको अर्थ कसैलाई थाहा छ? सेर्यक अनि त्यस्तै खल्यक। यो खल्यक, यो र्यक भनेको शक्ति, नुङ्न्यक, नुङ्न्यक भनौँ भने क्षमता होइन, क्षमताको शक्ति। यो सेर्यक भनेको शक्ति, खल्यक भनेको अधिकारको शक्ति यो चाहिँ होइन। अनि खल्ली भनेको चाहिँ अधिकार, यति फरक छ है त। कहिलेकाहीँ खल्यक र खल्लीले तपाईँलाई झुक्क्याउन सक्छ।
यो र्यक आएको ठाउँ जति सबै क्षमता अथवा शक्ति भन्ने बुझ्नु पर्यो है त। यसरी सेर्यक शक्ति, खल्यक अधिकारको शक्ति, नुङन्यक क्षमताको शक्ति होइन। यसरी र्यक आयो भने शक्ति भन्ने बुझ्नु पर्यो। फल्लिवा उइमिका हिसुमिदा अधिकार र कर्तव्यहरू छन् भनेपछि नाले भन्छ ने हजुर हो। फल्लिरुल नुरिम्यन थोङसिए उइमुदो थाहा हेया थेनुन फबिम्निदा। अधिकारलाई चाहिँ उपभोग गर्ने हो भने, नुरिदा भनेको त्यसमा रमाउनु भन्ने पनि अर्थ लाग्छ, रमाउने हो भने अथवा उपभोग गर्ने हो भने थोङ्सी भनेको सोही समयमा, सोही समयमा उइमु कर्तव्य पनि थाहा सबै हेया थेनुन गर्नै पर्ने कुरा चाहिँ नियम जस्तै हो भनेर यसरी प्रयोग गरिएको छ है त। त्यस्तै अर्कोले भन्छ नोर्य कानुन सारामी खिवेरुल छाम्नुन फबिदा। यो प्रयास गर्ने मान्छे चाहिँ होइन, खिवे भनेको के त मौका अथवा चान्सलाई चाहिँ छाप्ता समाउनु, समाउने नियम जस्तै हो। जसले प्रयास गर्छ उसले चाहिँ मौकालाई समात्छ होइन भन्ने कुरा चाहिँ नियम जस्तै हो भनेर प्रयोग गरियो। त्यस्तै अर्को छ सिगानी छिनामेन इत्के थेनुन फबिरागो हाजिमान खु खियगुन आजिक्तो सेङसेङादा। समय बित्यो भने बिर्सने भन्ने कुरा चाहिँ नियम जस्तै हो भनेर भने तापनि त्यो सम्झना चाहिँ अहिले पनि ताजा छ भनेर यसरी प्रयोग गरिएको छ है त। ल यसमा केही समस्या भए प्रश्न गर्न सक्नुहुन्छ है त। ल अब उल्चिदो मोरुदा होइन, हुन पनि सक्छ थाहा छैन। थोङ्सामा पनि अनि ह्यङयङसा एडजेक्टिभमा पनि भबमा पनि दुइटैमा प्रयोग हुने भयो। उल्चिदो मोरुदा अथवा रिउल्चिदो मोरुदा हुन पनि सक्छ थाहा छैन भन्ने एउटा अनुमान। यो थाहा छैन किन भनेको भन्दा मोरुदा छ नि त होइन, मोरुदा भनेको थाहा छैन, हुन पनि सक्छ थाहा छैन भन्यो भने यो ग्रामर ठ्याक्कै सम्झिन सक्छ भनेर है त। थाहा छैन प्रयोग कसरी गर्ने? पक्का नभएको कुरालाई अनुमान वा अड्कल गरेर भन्न प्रयोग गरिन्छ, तर पक्का छैन, अनुमान हो पक्का छैन। फाच्छिम छ भने उल्चिदो मोरुदा, फाच्छिम छैन भने रिउल्चिदो मोरुदा प्रयोग गर्ने। अब उदाहरण हेरौँ है त। आन्जेलाले भन्छ छिगुम यङचु कनुल सिन्चङ हामेन अन्जे फादुल सुसुल्कायो। अहिले पिआरलाई होइन, स्थायी बसोबास आवेदन चाहिँ पिआरलाई चाहिँ आवेदन गर्यो भने कहिले पाउन सकिन्छ भन्दाखेरि वेनले भन्छ योजुम सिन्चङ जागा मानास सेङ्गाक फोदा सिगानी खल्लिल चिदो मल्लायो। अहिले चाहिँ सिन्चङ गर्ने मान्छे धेरै भएर सोचे भन्दा समय चाहिँ धेरै लाग्न पनि सक्छ, थाहा छैन। माउमे ययुरुल खाजिस्यो, मनमा अलिकति शान्ति राख्नुहोस् भन्ने अर्थ लाग्छ। अब ययुको खास अर्थ के हो त भन्दा ययु भनेको समयको स्वतन्त्रता, यसलाई चाहिँ समयको स्वतन्त्रता अथवा अलिकति रिल्याक्स गर्न थोरै समय तपाईँलाई चाहिँ उत्पन्न हुने त्यो किसिमको अवस्थालाई चाहिँ ययु भनेर भनिन्छ है त। अब गाले भन्छ हिउँदे छन्वागा तो खोजाङ्गी नास्छ, ह्यान्डफोन होइन मोबाइल फोन चाहिँ फेरि बिग्रियो भनेर भन्दा नाले भन्छ सुरिबिगा थ मानी थुल्चिदो मोरुनिक्का इबने से गल्लो हाना सास्यो। अब यो मर्मत गर्यो भने त्यसको फी चाहिँ एकदम अझै धेरै आउन पनि सक्छ, त्योभन्दा त बरु अर्कै होइन यो पटक चाहिँ नयाँ किन्नुहोस् भनेर भन्छ। अब यो कस्तो कन्डिसनमा यो प्रयोग गर्नु होला त भनेर अनुमान गर्दाखेरि जस्तो तपाईँले S9 plus mobile किन्नुभयो होइन कुनै बेलामा, त्यो किन्नुभयो राम्रै चल्दै थियो, ठ्याक्कै झरेर स्क्रिन फुट्यो, वाम्यनी के जसो। अब यो फोनको यो स्क्रिन चेन्ज गर्नु पर्यो भने कोरियाको 2,50,000 लगभग लाग्छ कि होइन। अब यसको सट्टामा तपाईँले सेकेन्ड ह्यान्ड यही फोन किन्नुभयो भने 2 लाख जतिमा फोनै आउँछ कि, 2 लाख फोन जतिमा होइन। भनेपछि अब यस्तो कन्डिसन छ, तपाईँको पुरानो फोन देखेको छ साथीले भनेदेखि उसले के भन्न सक्छ, अब तपाईँको डिस्प्ले फुटेको छ भने यसमा थ सुरिबिगा थ मानी थुल्चिदो मोरुनिका यी भने से गल्लो हाना सासे हो भनेर भन्न सक्ने हो। यस्तो कन्डिसनमा पनि हामीले प्रयोग गर्न सकिने भयो है त। त्यस्तै अर्को नम्बरमा छ हानुरी हुरिङगल फोनिका ओहु चुमे फिगा ओल्चिदो मोरुगेसयो। यो आकाश चाहिँ एकदमै बदलिएको देखेर होइन, बादल लागेको देखेर चाहिँ दिउँसोतिर चाहिँ पानी पर्न पनि सक्छ, थाहा चाहिँ छैन। अब बादल लागेर पानी पर्छै भन्ने भएन, त्यस्तो मलाई लाग्छ भनेर भन्न सकिने हो। त्यस्तै अर्को छ 외국에서 생각하다 보면 힘들고 어려운 일이 생길지도 모르지만 열심히 해보겠습니다. विदेशमा चाहिँ जीवनयापन गरी हेऱ्यो भने होइन, गाह्रो र अप्ठ्यारो कामहरू चाहिँ उत्पन्न हुन पनि सक्छन्, त्यसो भए तापनि मेहनत साथ गरी हेर्नेछु भनेर भन्दैछ होइन। उत्पन्न हुन पनि सक्छ, थाहा चाहिँ छैन, हुन्छै भन्ने त होइन, तर पनि उत्पन्न भइगयो भने पनि अब के गर्ने त भन्ने अर्थमा हुन पनि सक्छ, तर पनि त्यो थाहा हुँदा हुँदै पनि विदेश आइएको छ सबैजना, हामी मेहनत साथ गरी हेरौँ भन्ने अर्थमा चाहिँ यसरी प्रयोग गरिएको छ है त। ल, यसमा केही समस्या र नबुझेको भए सोध्न सक्नुहुन्छ है त। ल, अब हाम्रो ग्रामर मध्येको अन्तिम छिगो मध्येमा, यो नाउनमा प्रयोग हुन्छ, मध्येमा अथवा भए पनि भन्ने अर्थ लाग्छ। प्रयोग कसरी हुन्छ त भन्दाखेरि अगाडिको सम्पूर्ण कुरामा प्राय अपवाद हुँदैन भन्ने देखाउन वा त्यसमध्ये अपेक्षाभन्दा फरक अथवा विशेष भएको कुरा देखाउनलाई यो प्रयोग गरिन्छ। जस्तै कुनै समूह हुनु पर्यो, कुनै श्रेणीलाई आधार मानेर हेर्ने, कुनै ग्रुपलाई चाहिँ आधार मानेर हेर्ने र त्यसमा प्राय अपवाद हुँदैन वा त्यो समूहको सामान्य विशेषता हो भन्ने देखाउनलाई प्रयोग गरिन्छ भनेर भन्छ। अब यो परिभाषातिर गइयो भने लामो जस्तो लाग्छ। सर्टकटमा सजिलो के छ भन्दा छिगो भनेको मध्येमा, त्यो मध्येमा, त्यो ग्रुप मध्येमा भनेर भन्दा सकिहाल्छ। फाच्चिम छ अथवा छैन जे भए पनि छिगो नै प्रयोग गर्ने। अब इरिङले भन्दैछ 선생님 한국 생활이 힘들어서 그냥 고향에 돌아가 버릴까 이런 생각이 들어요. शिक्षकज्यू, कोरियाको जीवनयापन चाहिँ एकदमै गाह्रो भएर त्यत्तिकै गाउँमा फर्की जाउँ गई पठाउँ कि होइन, खा फरिदा भनेको चाहिँ यी पठाउनु होइन, आ फरिदा भनेको यी पठाउनु। हामीले गोमा रत्ता भने जस्तै यो पनि त्यस्तै खालको ग्रामर हो है त। आ अ बरिदा, आ अ बरिल्कायो होइन, उल्कायो थपेर बनाएको छ। त्यत्तिकै गाउँतिर फर्की पठाउँ कि यस्तो सोचाइ पो उठ्छ त मनमा भनेर सोध्दैछ यसले, भन्दैछ होइन। अब छङ्गाराले भन्छ 외국에서 사는 사람치고 안 힘든 사람은 없으니까 힘을 내세요. विदेशमा बस्ने मान्छे मध्येमा हामी जति पनि विदेशमा आएर बसेका छौँ, सजिलो र आनन्द भएको मान्छे प्राय छैन नि त होइन, सबैलाई गाह्रो भइरहेछ। अब यो सबै मान्छेलाई गाह्रो छ, यसमा अपवादै छैन। यी मान्छेहरू मध्येमा चाहिँ सबै मान्छेलाई के छ त, गाह्रो छ। त्यसकारण गाह्रो नहुने मान्छे चाहिँ नभएकाले हिम्मत गर्नु, सबैलाई उस्तै छ, त्यही हेरेर चित्त बुझाउनुहोस् भन्ने अर्थमा यो समूह मध्येमा भन्ने अर्थ लाग्यो है त। त्यस्तै मेन्जबी फल्स कुन्नासयो भनेर सोध्दैछ काले। थ ओरे खलिल जुल आरानन्दे हो, अझ धेरै चाहिँ लाग्छ भन्ने सोचेको थिएँ होइन। उल जुल आल्दा ने थाहा हुनु होइन, यो यस्तो कुरा भ्रम बताउँदा प्रयोग गर्ने ग्रामर यहाँ प्रयोग भएको छ होइन। उल चिदो मरुदा, उल चुल आल्दा होइन, उल चुल आल्दा अथवा रिउल चुल आल्दा यस्तो भनेर अनुमान गरेका थिएँ, तर त्यसको रिजल्ट चाहिँ उल्टो आयो, त्योभन्दा फरक आयो, भ्रम भयो भन्ने अर्थमा यो ग्रामर हामीले प्रयोग गरेका थियौँ पहिला, त्यही ग्रामर पनि यहाँ एकचोटि सम्झाइदिएको छ है यसले। अब त्यसो भए नाले भन्छ खुरगेयो हो त रहेछ त, छुङ्योहान म्यञ्चप छिगो पाल्ली कुन्नान फेनियो, एकदम महत्त्वपूर्ण भएको त्यो ग्रुप होइन, महत्त्वपूर्ण म्यञ्जपहरूको ग्रुपमा हेर्ने हो भने धेरैवटा म्यञ्जप महत्त्वपूर्ण हुन्छन्, त्यो महत्त्वपूर्ण मध्येमा पनि छिटो सकिए जस्तो छ, अरू चाहिँ छिटो सकिँदैन थियो, यो चाहिँ छिटो सकिए जस्तो भयो भनेर यो मध्येमा भनेर तपाईँले बुझ्नु भने भइहाल्छ। अब अर्को नम्बरमा छ आइदुरी, आइदुल छिगो मेनुवा छे, सरी एकैछिन है, आइदुल छिगो मानुवा छेगिना खेमुल आन्छोहान आगीगा आइगा अप्ता होइन। बच्चाहरूको हिसाबले हेर्दा अथवा यो बच्चाहरूको समूह मध्येमा चाहिँ मानुवा छेक भनेको कमिक पुस्तक, कमिक बुक भन्छ अङ्ग्रेजीमा होइन, नेपालीमा चाहिँ हास्य पुस्तक, त्यसमा चाहिँ चित्रकथा हुन्छ, चित्रकथा भएको हास्य पुस्तकलाई चाहिँ मानुवा छेक भनेर भनिन्छ। यो मानुवा छेक र खेम होइन, गेमलाई चाहिँ मन नपराउने बच्चै छैन त्यो समूहमा, बच्चा समूहमा भनेर यसरी प्रयोग गर्न सकिने हो। त्यस्तै अर्को छ यी मुलगनुन छुङ्गो छिगो साङतेगा आज छोत्था। यो सामान चाहिँ सेकेन्ड ह्यान्ड मध्येमा अवस्था चाहिँ एकदमै राम्रो छ। के मध्येमा भन्दा त्यो सेकेन्ड ह्यान्ड सामानहरूको क्याटेगोरीमा चाहिँ हेर्ने हो भने त्यो मध्येमा यो एउटा सामान चाहिँ के छ त, अवस्था चाहिँ एकदमै राम्रो छ भनेर यसरी प्रयोग गरिएको छ है त। यसमा केही समस्या छ भने सोध्न सक्नुहुन्छ है त। ल, अब तपाईँहरूलाई मैले एउटा कुरा सिकाउन बिर्सेको छु मैले ग्रामरको होइन, तपाईँहरूलाई त्यो सिकाएर अनि आज अगाडि बढौँ है त। एकैछिन म त्यो फाइल निकाल्छु है त। ल, यो चाहिँ यो बुकमा छैन होइन, तपाईँहरूलाई मैले अर्को बुकको ल्याएर चाहिँ सिकाउँदैछु है त। अब यहाँनिर हामीले अस्ति यो पढाएको छैन नि होइन, हाम्रो फुलग्युछिकको बारेमा पढाएको छ त?
छैन सर।
ओके, ल अब हामी फुलग्युछिक पढ्छौँ है त। यो केही छन्, धेरैवटा छैनन्। ऊ होइन, अनि रिउल र, त्यस पछाडि रु, अनि द ब, त्यस पछाडि स अनि ह, यति कुरा चाहिँ फुलग्युछिक हुन्छ। त्यसलाई हटाउनु पर्ने अथवा केही चेन्ज गर्नुपर्ने अवस्थाहरू हुन्छ। यसको बारेमा सरसर्ती हेरेर अनि हामी पाठमा अगाडि बढ्छौँ है त। अब यो उ थाल्लाक भनेर भनेको छ होइन, उ थाल्लाक भनेको के त, यसलाई चाहिँ हटाउने, त्यहाँबाट चाहिँ गायब गर्ने कुरा हो है त। ल, यो उ भन्ने चिज चाहिँ हटाउने कन्डिसन हुन्छ होइन, थाल्लाक भनेको हटाउनु। यो उ चाहिँ मोउम उगा मोउमगा मान्नामेन थाल्लाक हान्दा। अब यो उ एउटा उ मात्रै सिङ्गल आउँदैन, यसरी उ आउने हो नि त होइन। यो उ चाहिँ के त, मोउमसँग भेट भयो भनेदेखि त्यस पछाडि सिधै मोउम आयो यदि भने, भवेल्स आयो भने चाहिँ त्यो हटाइन्छ भन्ने कुरा छ। अब यो आ अथवा ओ छ भने, ओके भनेको छ भन्न खोजे है त। आ र ओ भएको कन्डिसनमा आयो हुन्छ, हामीले अस्ति पढे जस्तै। यो नभएको अवस्थामा अयो हुन्छ, हातामा भए हेयो हुन्छ होइन। अब यसमा जस्तै खोफुदा भनेको भोक लाग्नु होइन, यो खिबोनह्याङ भनेको यसको बेसिक ढाँचा चाहिँ यस्तो छ, खोफुदा छ। अब यो खोफुदाको उ थाल्लाक हुने कुरा हो होइन। यो उ कसरी थाल्लाक हुन्छ भन्दा यो पछाडि फु पछाडि आयो अथवा अयो आयो भने यो थाल्लाक हुने हो। अब खोफुदामा हामीले दा काट्यौँ भने बाँकी रह्यो खोफु होइन, खोफु। अब यो शब्दमा यहाँनिर ओ आएको छ भनेदेखि आयो प्रयोग गर्न मिल्यो है त। यस्तो कन्डिसनमा ओ छ यहाँ, आयो प्रयोग गर्न मिल्यो, खोफायो भयो। अब खोफु प्लस आयो गर्नु पर्यो नि त हामीले त होइन। आयो गर्दाखेरि यसले सिधै के भेट्यो, भवेल्स भेट्यो भनेदेखि यो चाहिँ गायब हुने भयो। गायब भएपछि के भयो, खोफायो भयो। अब आशय असयमा त्यही कुरा हो, त्यही पास्टमा बनाएको यसरी खोफाशय भयो। उले त्यो पछाडि भवेल्स भेट्यो भने गायब भयो। जस्तै फापुदाको के भयो, फाप्पायो, फाप्पाशय होइन। त्यस्तै अब यो आ र ओ नभएको कन्डिसनमा चाहिँ अयो प्रयोग हुन्छ। जस्तै खिपुदामा यहाँनिर आ पनि छैन ओ पनि छैन भनेपछि दा काटेपछि खिपु बाँकी रह्यो। खिपुदामा अयो जोड्दाखेरि यो भवेल्स चाहिँ योसँग जोडियो, भेट भयो भनेपछि यो पनि गायब, अनि सिधै के भयो त? खिप्पयो भयो है त। खिप्पसयो पास्टमा, एपुदाको एप्पयो एप्पसयो, यसरी हुन्छ है त। अब एक दुईवटा उदाहरण छ त्यो पनि हेरौँ है त। आछिमुल आन मगतनी फेगा नमु खोपायो, बिहान भातलाई खाइन अनि पेट चाहिँ धेरै भोकायो होइन। अब आत्तनी अत्तनी भन्ने हामीले अस्ति पढेका थियौँ होइन। यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ त? कर्ता आफै हुनु पर्यो होइन, कर्ता चाहिँ म हुनु पर्यो आफै, जसले यहाँ बोल्दैछ। यसले बिहान खाना नखाएको कारणले चाहिँ के भयो त? खाएन अनि पेट चाहिँ एकदमै भोकायो भन्ने भयो। त्यस्तै अर्कोमा छ वरियो इलबुत्थ खुम्योइल काजी अम्मुगा मानास फाप्पासयो, सोमबारदेखि शुक्रबारसम्म काम धेरै भएको भएर चाहिँ फाप्पासयो, व्यस्त भयो। फाप्पुदा फाप्पायो फाप्पासयो होइन, यसरी। त्यस्तै अर्को नम्बरमा छ अझै छिङ्गु दुरी सेङ्गिल फातिरुल हे जोस छङमाल खिप्पसयो, हिजो साथीहरूले चाहिँ जन्मदिनको पार्टीलाई गरिदिएर साँच्चीकै खुसी भए होइन। खिपुदा खिप्पयो अनि त्यसलाई खिप्पसयो, त्यही कुरा चाहिँ यसरी आएको हो नि त होइन। त्यस्तै कुमिजी आनादो एप्पयो, यो कुमिदा भनेको चाहिँ यो श्रृङ्गार गर्नु है त, श्रृङ्गार गर्नु, श्रृङ्गार नगरे तापनि एकदमै राम्रो सुन्दर छौ भन्ने भयो है त। यसरी हामीले उ थाल्लाक भवेलसँग मिसिँदा हुँदो रहेछ भन्ने बुझ्दा भइगयो है त। अब रिउल थाल्लाक होइन, यसलाई हटाउने कस्तो कन्डिसनमा भन्दा फाच्छिम रिउल, यो फाच्छिमको रूपमा आएपछि न ब र स वा मान्नामेन, फाच्छिममा ल हुनु पर्यो, त्यस पछाडि माथि चाहिँ कि न, कि चाहिँ ब, कि चाहिँ स, यति तिनवटा मध्ये कुनै एउटासँग भेट भयो भने यो चाहिँ गायब हुन्छ अरे है त। मान्नामेन थाल्ला खान्दा। अब हेर्नु है त, फाच्छिम लमा न ब स, अब यहाँ सरस्वती दिएको छ। खिबोन ह्यङ भनेको सुरुको अवस्थामा के थियो? यल्दा भन्ने थियो होइन, यल्दा भनेको खोल्नु। अब यसमा सेयो लाउनु पर्यो होइन, यसेयो भन्नु पर्यो भनेदेखि अब यहाँ हेर्नु है त, यल्दामा यसेयो हुँदा स आयो नि, स आउने बित्तिकै ल गायब भयो। हामीले सुरुमा यल बनायौँ होइन, यो भिएसटी बनाउँदा। अब यलमा सेयो थपेपछि के भयो? स भेटो, यो गायब भयो, यसेयो भयो। अब बनिदा सुम्निदामा के भयो त भन्दा ब भेटो भने पनि सिधै ल गायब भयो, यमनिदा आयो। यसरी चाहिँ ब भेटे पनि स भेटे पनि अथवा न भेटे पनि गायब हुन्छ। जस्तै मान्दुल्दा बनाउनुमा हामीले अब यसमा सेयो जोड्नु पर्यो भनेदेखि दा काट्यो, मान्दुल बाँकी रह्यो, मान्दुल सेयो हुँदैन, ल चाहिँ गायब हुन्छ, मान्दु सेयो हुन्छ यसरी है त। अनि बनिदामा के भयो? मान्दुम निदा, यसरी यो चाहिँ गायब गरेर लेखिन्छ है त। अब उदाहरणमा चाहिँ फ्यङ्वनुन आउसिए मुनुल यमनिदा, अस्पताल चाहिँ 9 बजेमा ढोकालाई खोल्छ। वेगुगिन थुङनुक चुङउल छुरिगुक वेगुइन छङ्गेछ मान्दुसेयो, विदेशी दर्ता कार्डलाई चाहिँ छुरिपगुक होइन, इन आउट विदेशी छङ विदेशी कार्यालयमा गएर चाहिँ बनाउनुहोस् भनेर, इमिग्रेसन कार्यालयमा गएर बनाउनुहोस् भनेर भन्यो। यसमा त्यही हो, के गायब भएको छ भन्दा ल गायब भएको छ है त। अब त्यस पछाडि रु फुलकिछिक, रु चाहिँ कति बेला अनियमित क्रिया हुन्छ, यो चाहिँ हटाउने होइन, त्यसलाई फेरबदल गरिने भन्ने कुरामा फुलग्युछिक भनेको छ। हटाउनेमा थाल्लाक भन्थ्यो, सिधै गायब होइन। यसमा चाहिँ चेन्ज गर्ने, कसरी चेन्ज गर्ने हेरौँ है त। रुगा मोमुल मान्नामेन ल ल चाहिँ आई उनुन थाल्ला कान्दा भनेर भन्यो। यसको अर्थ के हो त भन्दा यो रु छ होइन, अब रुदेखि पछाडि मोम आएको छ, भवेल्स आएको छ भने एउटा थप र थपिने प्लस हुने र चाहिँ एउटा, अनि यो चाहिँ गायब हुने भन्ने कुरा हो है त। यसको सट्टामा ल आउने भन्ने कुरा हो। जस्तै मोरुदा थाहा नपाउनु, अब हामीले आयो अयो जोड्दाखेरि हामीले जोड्नु पर्यो भने जहिलेसुकै पनि दा हटाएर भिएसटी बनाउँछौँ। मोरु भयो, मोरुमा अब यो आयो लगाउनु पर्यो नि त, ओ आएपछि होइन, मोमा ओ छ, आयो लगाउनु पर्यो, मोल्लायो बनाउनु पर्यो। कसरी बन्यो त मोल्लायो भन्दा मोरु थियो प्लस आयो लगाइयो हामीले। आयो लगाउँदाखेरि यसले के भनेको छ माथि, रुगा मोमुल मान्नामा ल इ ओगो, ल चाहिँ आउँछ अरे होइन, एउटा ल आउँछ अरे, अनि उ नुन थाल्ला खान्दा यो उ चाहिँ गायब गर्छ अरे। भनेपछि हामीले यो उ गायब गर्यौँ, यो गायब गर्ने बित्तिकै के भयो, यो ल त तल आयो नि त होइन, यसलाई सपोर्ट गर्ने भवेल्स नहुने बित्तिकै यो तल आयो, अनि प्लस एउटा ल आउँछ अरे, अनि प्लस एउटा ल माथि आयो भनेपछि यो गायब भयो, यहाँ भएको ल तल झऱ्यो, अनि एउटा प्लस ल आयो यसको ठाउँमा। भनेपछि के भयो त, मोल अनि प्लस एउटा आयो ल, अनि आयो जोडेपछि लायो भयो। यसरी है, यसरी बनेको छ है त, यसरी बन्छ भन्ने कुरा हो। मोल लायो, अब यसैलाई पास गर्दा मोल्लासयो भयो। थारुदाको पनि सेम के भयो, यतापट्टि भवेल्स भेटिएपछि यो ल तल झऱ्यो थाल, अनि प्लस यसको ठाउँमा चाहिँ ल आयो थाल्ला यो, यसरी भएको छ है त। सदुरुदामा त्यस्तै सदुल्लयो सदुरस्सयो, फुरुदामा फुल्लयो फुल्लस्सयो, यसरी चाहिँ बनेको छ है त। अब एक्जाम्पलहरू हेरौँ। आनग्याङी अदिए इन्नुन्जी मोल्लायो, चस्मा कहाँ छ थाहा छैन, मोरुदाबाट मोल्लायो। हानगुगे मुनुवा वा खोयाङे मुनुवा नुन थाल्लायो। कोरियाको संस्कृति र गाउँको संस्कृति चाहिँ फरक छ। ओनुल नुत्के इरनास छुनबिरुल सदुल्लस्सयो, आज ढिलो उठेको भएर तयारीलाई चाहिँ ढिलो भयो। नोरेरुल हतार भयो होइन, नोरेरुल नमु मानी फुल्लस मोक्सोरी गान नावायो। यो गीतलाई चाहिँ एकदमै धेरै गाएको भएर स्वर चाहिँ आउँदैन भन्ने भयो होइन। यसरी चाहिँ हामीले रुलाई पनि हेऱ्यौँ है। सदुरुदा भनेको हतार गर्नु है त, हतार। अब द फुलगुछिक, अब द पनि चेन्ज हुने है त। फुलगुछिक भनेको त्यो ठाउँमा अर्को कुनै आउने भन्ने हो, थाल्लाकमा चाहिँ काटिने। जस्तै फाच्छिम द चाहिँ मौमूल मान्नामा लरो फाकिँदा, यो चाहिँ एकदम सजिलो छ है। थुत्ता अनि दा काट्यौँ भने के भयो, अयो जोड्नु पर्यो, यहाँनिर ओ पनि छैन आ पनि छैन होइन। थुदायो नभएर यो द चाहिँ मोमसँग भेट्ने बित्तिकै रमा चेन्ज हुने, थुरयो भयो होइन, थुरसयो। खत्ताको खरयो खरसयो, सक्यो, एकदम सिम्पल छ दको चाहिँ है त। यी सोसिक थुरसयो, यो समाचार चाहिँ सुन्नुभयो। अझै नमुमानी खरस थारीका आपायो, हिजो धेरै हिँडेर खुट्टा चाहिँ दुख्यो होइन। यसरी खत्तालाई खरयो खरस, थुत्तालाई थुरयो थुरस, यसरी बनाउनु पर्यो है त। अब ब फुलगुछिक, यसको चेन्ज हुने कसरी हो त यो अनियमित रूपमा आउने भन्दाखेरि फाच्छिम ब मौमुल मान्नामेन होइन, बले चाहिँ मौमलाई भेट्यो भने ओ अथवा उरो फाकिँदा, कि ओ हुन्छ कि उरो फाकिँदा होइन, चेन्ज हुन्छ। अब प्रायः जसो यहाँनिर हेर्नुभयो भने उदाहरणमा चाहिँ ए वे भनेको बाहेक, यो बाहेक अपवादमा चाहिँ थोप्ता भन्ने छ, थोप्ताको चाहिँ यो नियम लागू हुँदैन भन्ने कुरा है त। जस्तै उदाहरणमा बले चाहिँ मोमलाई भेट्यो भनेदेखि थोप्ताको चाहिँ यो अपवादमा यसरी स्टार लगाएर आएको हुन्छ है त। अपवाद छ भने यो स्टार हुन्छ, अरू अरू बुकहरूमा पनि तपाईँले देख्नुभयो भने यस्तै किसिमले अपवादलाई चाहिँ स्टारमा राखिदिएको हुन्छ है त। थोप्ताको थोवायो बनायो होइन, थोवायो छ यहाँ। अब यता चाहिँ फेरि उमा चेन्ज भएको छ, थोउनिका भनेर फरक किसिमले आएको छ। अब यहाँ थोवायो हुन्थ्यो भने यतापट्टि थोवानिका हुनुपर्ने नि हो, यो फरक छ। यो फरक भएको कारणले यसलाई चाहिँ बाहेक गरेर ठ्याक्कै नियम योसँग चाहिँ मिल्दैन यो शब्दमा भन्नु खोजेको है त। त्यस्तै मेप्ताको के भयो, मेप्तामा बले हामीले यहाँ हेऱ्यौँ भने अयो आयोमा मेप्तामा के भयो, अयो जोड्नु पर्यो होइन। मेप्तामा प्लस अयो जोड्दाखेरि दा सुरुमै हामीले काट्यौँ भिएसटी मेप भयो, मेपमा अयो जोड्दा बलाई के गर्नु पर्यो, ब चाहिँ मौमुल मान्नामेन ओ अथवा उमा चेन्ज हुन्छ। प्रायः जसो यो आ र तपाईँले हेर्नुभयो भने आ छ नि यहाँ, ओ छ होइन, ओ र आ, यो ओ र आ भएको बेलामा चाहिँ वायो हुन्छ, वा वामा चेन्ज हुन्छ आयो। बाँकी कन्डिसनमा चाहिँ व हुन्छ है त, व अथवा उमा चेन्ज हुने। त्यसो भए यो बलाई हामीले के गर्नु पर्यो, उमा चेन्ज गर्नु पर्यो, यसलाई काट्नु पर्यो र मे उ गर्नु पर्यो पहिला, अनि प्लस अयो थप्नु पर्यो। अयो थप्दा अब यो स्वर स्वर यता गाभिएपछि के भयो, मे व यो भयो होइन, मे व यो यसरी।
मेवयो, यसरी चेन्ज भएको है त। मेउनिका थप्ताको थवयो थौनिका, अर्यप्ताको अर्यवयो अर्यौनिका, यसरी चाहिँ चेन्ज हुन्छ भन्ने कुरा है त। छनुन अमनिरुल छाल थोवा थुर्यायो, म चाहिँ आमालाई राम्रोसँग सहयोग टक्र्याउँदछु। खिम्चिनुन मेवस मुत मक्केसयो, खिम्ची चाहिँ पिरो भएर खान नसक्ने रहेछ होइन। छे खोयाङ फोदा हाङ्गोकी थ थवयो, मेरो गाउँभन्दा कोरिया चाहिँ अझ गर्मी छ। होन्जा खङ्बु हामेन अर्याउनिका खाच्ची खङ्बु हेयो, एक्लै खङ्बु गर्यो होइन, पढ्यो भने चाहिँ अप्ठ्यारो हुने भएकोले सँगै पढौँ भनेर यसरी यसको बारेमा पनि हामीले गऱ्यौँ है त। अब स फुल्क्युछिक, यो अनियमित क्रिया, यो हट्ने भन्दा पनि कसरी चेन्ज हुन्छ के हुन्छ हेरौँ है त। फाच्छिम सही मोमुल मान्नामेन थाल्लाक, थाल्लाक हुने रहेछ है, यो पनि स पनि हट्ने रहेछ, गायब हुने रहेछ। फाच्छिम स प्लस मौम अमी होइन। खिबोनमा के थियो, नात्ता भनेको निको हुनु होइन, निको हुनु अथवा भलो हुनुमा चाहिँ के हुन्छ, ना भएपछि नात भयो होइन, हाम्रो भिएसटी नात, नात प्लस आयो जोड्नु पर्यो। जोड्दाखेरि भवेलसँग भेट्ने बित्तिकै स गायब, नआयो भयो, यसरी नआयो, अरू जस्ताको तस्तै। अब त्यसैमा अस आशा थप्दा नआशा भयो। फुत्ता भनेको फुल्नु, सुनिनु अथवा हाल्नु, खन्याउनु, दुईटा अर्थ हुन्छ है त यसको। फुल्नु, सुनिनु, सुन्निनु है, फुलेर सुन्निनु भन्ने अर्थ। अनि खन्याउनु, केही कुरा जस्तो तपाईँलाई खाना खाँदै गर्दा त्यो खानेकुरा सब्जीको कराईबाट होइन, त्यसबाट तपाईँले केही कुरा उगाएर तपाईँको बटुकोमा खन्याउनु भयो भने त्यति बेला फुत्ता, फुवा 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 भन्छन् होइन। यसरी चाहिँ फुत्ताको अर्थ त्यो हो। फुत्तामा अयो जोड्नु पर्यो, अयो जोड्दा त्यही हाम्रो भिएसटी फुतमा अयो आयो, भवेल्स आइसकेपछि स गायब भयो, फु अयो, फु अस। छत्ता, यो भनेको चाहिँ घोल्नु, चलाउनु अथवा हल्लाउनु भन्ने हुन्छ। डुङ्गा खियाउँदा हल्लाउने कुरा पनि छत्ता हुन्छ भने तपाईँले कुनै कुरा जस्तो कलर मिसाउनु पर्यो अथवा कफीमा चिनी हालेर घोल्नु पर्यो भने पनि छत्ता भनिन्छ है त। यसमा पनि सेम तरिका, स गायब भएको छ, अयो आएपछि छ अयो होइन, छ अस। छित्ता निर्माण गर्नु, बनाउनु। अब यसमा त्यही सेम प्रोसेस, छि अयो छि अस, यसरी भएको छ है त। अब एक दुईवटा इक्जाम्पल हेरौँ। यी यागुल मगुमेन पाल्ली नाउल कहेयो, यो औषधिलाई खायो भने छिटो निको हुनेछ होइन, उल कहेयो। अब उल कहेयो आउँदा नात हो नि त खासमा यसको होइन, नात्ता थियो, स चाहिँ गायब भएको छ है त। अझै फामे राम्यानुल मक्को छात्तनी अलगुरी फस्सयो, हिजो साँझमा चाहिँ रातमा चाहिँ चाउचाउलाई खाएर सुते अनि अलगुल होइन अनुहार चाहिँ सुन्नियो। कफी 설탕과 우유를 넣고 저으세요। कफीमा चाहिँ चिनी र दुध लगाएर चाहिँ घोल्नुहोस्। त्यस्तै अर्को छ खोयाङे थोरा खामेन खुन छिबुल छिउर्यको हामीदा, गाउँमा फर्की गएँ भने चाहिँ ठुलो घरलाई चाहिँ निर्माण गर्ने विचार गरेको छु भनेर भन्यो। अब यस पछाडि ह फुल्क्युछिक, फाच्छिम ह थुइए, यो फाच्छिममा ह आइसके पछाडि न ल ब म ब चारवटा कुरा आएको अवस्थामा ह चाहिँ हट्छ। अनि त्यस पछाडि फाच्छिम ह वा आ अथवा अयोगा मान्नामेन मौम इगा भन्दा, यसको दुईटा नियम भयो होइन। जस्तै फाच्छिम ह पछाडि ल म ब र न चारवटा कुरा आयो भने यो हट्ने भयो। आयो र अयो आएको कन्डिसनमा चाहिँ एउटा इ प्लस भएर आउँछ अरे है त। जस्तै पालगाथा भनेको रातो हुनु, पालगाथालाई उन गर्यो भने चाहिँ पालगान भयो। कसरी यस्तो भयो भन्दा न आयो नि त होइन, न आउने बित्तिकै यो ह गायब भएर पालगान भयो। अनि यसमा अब आयो थप्नु पर्यो नि त पछाडि होइन, अयो अथवा आयो थप्दा पालगायो हुनुपर्ने हो, तर यहाँ के भयो एउटा इ प्लस भयो। जस्तै पालगामा एउटा इ थपेपछि के भयो गे यो भयो होइन। हो यसरी चाहिँ एउटा इ प्लस हुने भनेको। जस्तै हायात्था भनेको सेतो हुनु, सेतो हुनुमा न आयो भने के छ त, नआउने बित्तिकै ह गायब हो, हायान भयो सेतो। अनि हा या यो हा हा या यो हुनुपर्नेमा एउटा इ थपेपछि के भयो? त्यो या चाहिँ होइन, हा यामा एउटा इ थपेपछि हा ए यो भयो, यसरी भएको है त। त्यस्तै फारात्थाको फारान फारेयो, अतत्थाको अत्तन अत्तेयो, खुरत्ताको खुरन खुरेयो, छोत्था र नत्था चाहिँ यो नियममा पर्दैन अरे है। छोत्था र नत्था चाहिँ, छोत्थाको छोउन छोवायो, नत्थाको नहुन नयो। यसरी हामीले हलाई पनि हेऱ्यौँ है त। अब यो हायात्था भनेको सेतो हुनु, पाल्गात्था रातो हुनु, फारात्था निलो हुनु, अतत्था कस्तो हुनु, खुरत्था त्यस्तो हुनु, छोत्था राम्रो हुनु, नत्था राख्नु होइन। अब यसको एक्जाम्पलहरू हेरौँ है त। केही उदाहरणमा भन्छ खुसारामुल मान्नामेन अलगुरी पाल्गे जिन्दा, त्यो मान्छेलाई भेट्यो भने अनुहार चाहिँ रातो भइदिन्छ। नुनी ओनिका ओन सेसाङी हायो, यो नुन भनेको हिउँ आयो, आएको कारणले ओन सेसाङ भनेको टोटल संसार, पुरै संसार चाहिँ, जस्तो रुख पनि के हुन्छ यो पुरै हिउँले ढाकेर सेतो हुन्छ भन्ने अर्थमा पुरै संसार चाहिँ सेतो छ भनेर भन्यो। त्यस्तै अर्को नम्बरमा छ फारान हानरुल फेग्याङरो छल्याङुल हेत्ता, यो एकदम निलो आकाशलाई चाहिँ पृष्ठभूमिमा राखेर फोटो अथवा भिडियो खिचेँ भन्ने भयो। त्यस्तै खोयाङ फाङमुन उन अत्तेसयो, गाउँको भिजिट चाहिँ कस्तो भयो भनेर सोध्दैछ। अतत्थाबाट अत्तेसयो। अझै नालसीका हुरीधनी ओनुल्दो खुरेयो, हिजो मौसम चाहिँ एकदम बादल लिएको थियो, बढारिएको के अरे बादल लागेको थियो, अनि आज चाहिँ के भयो? आज पनि त्यस्तै भयो, अनि आज पनि त्यस्तै भयो होइन। ओनुल छौन इरी सेङ्गिल गत काथायो, आज राम्रो दिन चाहिँ उत्पन्न होला जस्तो, कुनै राम्रो काम चाहिँ उत्पन्न होला जस्तो छ भन्ने भयो। त्यस्तै अर्को छ खाबाङे थ नउल मुलगनी इसयो, झोलामा अझै बढी राख्ने सामानहरू छ भनेर सोध्दैछ। गरेर हामीले फुलगुछीको बारेमा पनि सरसर्ती हेऱ्यौँ है त। अब यसमा तपाईँहरूलाई केही नबुझेको छ, सोध्नुपर्ने छ भने छिलमुन हाँसिकी फारमिदा। निदाउनु त भएको छैन नि, ढिलो भयो, गलेर आउनु भएको छ होला। कोही बोल्नु भयो निदाउनु हो क्या हो?
निदा छैन नि सर।
छैन सर।
हामी त।
छैन सर।
निदाएको छैन सर, सुन्दैछौँ।
ए ल त्यसो भए होइन, निकै बेर हो, कसैले केही चुइक्क बोल्नु भएको छैन, बुझ्नुभयो कि केही नबुझेर हो कि मैले पत्तो पाउन सकिनँ है त। पक्कै बुझ्नुभयो भन्ने लागेको छ है त तपाईँहरूको प्रश्न नआएको।
नेपाल हुँदै पढेको भएर बुझेर नबोलेको होला हौ।
ओके, तर यो चाहिँ कस्तो भने पढेको भए पनि बिर्सिन्छ नि त होइन, अनि यसो सम्झिँदै गर्नुपर्छ है त। ल अब त्यसो भए हामीले ग्रामर मोटामोटी सक्यौँ। अबदेखि हामी के गर्छौँ, बुकमा प्रवेश गर्छौँ है त। यसो बेला बेला चाहिँ बोल्दै गर्नु है, नभए सरलाई पनि अलिक गाह्रो पो भइहाल्छ त, निन्द्रा लाग्छ नि त मलाई पनि होइन। ल हामीले अस्ति ग्रामर सक्यौँ होइन। अब यहाँबाट हाम्रो पाठ सुरु हुन्छ। अब यो पाठमा चाहिँ के छ भन्दाखेरि यो पाठमा दुईटा कुरा छ। एउटा हाङ्गुक मुनुवा होइन, मुनुवा चाहिँ हाम्रो 4 लेभलसम्मको है त। हाङ्गुक मुनुवासम्म भयो भने 4 लेभलसम्मको कुरा भयो, 1 देखि 4 सम्मको। यसमा ग्रामर पनि पर्यो अनि संस्कृतिको बारेमा पनि भयो। अब हाङ्गुक सावे ये भनेको चाहिँ ओदाङ्गेको है त। अब यो ओदाङ्गे भनेको चाहिँ अलिकति गाह्रो छ, यसका केही शब्दहरू गाह्रो हुन्छ, तपाईँलाई टाउको दुख्न पनि सक्छ, याद गर्न अलिक अप्ठ्यारो हुन पनि सक्छ, तर आत्तिनु पर्दैन। किन भन्दा क्वेसन सबै यसबाट आउने होइन नि त। तपाईँलाई यो 81 देखि माथि 100 सम्मको बिचमा यो 20वटा पोइन्ट छ नि, हो यो 20 पोइन्ट मात्रै यहाँबाट आउने हो नि त। बाँकी सबै 80 सम्म चाहिँ, 81 सम्म होइन, 81 सम्म यहाँबाट आउँछ कि। त्यही भएर तपाईँले यतापट्टिको राम्रो तयारी गर्नुभयो र जान्नुभयो भनेदेखि पनि 81 ल्याउने सम्भावना हुन्छ। जम्मा 20 पोइन्टको लागि हो यो हाम्रो हाङ्गुक सावे ये भनेको।
धेरै गाह्रो हो भने स्ट्रेस लिनु पर्दैन, त्यसको मुख्य मुख्य कुरालाई सम्झिँदा भइहाल्छ है त। केही कुराहरू गाह्रो पनि हुन सक्ने भएको भएर तपाईँहरूलाई माइन्ड मेकअप गर्न अनुरोध गर्दछु है त। ल, सबैजनाले बुक अगाडि राखेर हेर्दै जाउँ है त। अब हाङ्गुक सोगे होइन, कोरियाको परिचय, कोरियाको परिचय दिन्छ यसले। हाङ्गुके साङजिङ होइन, कोरियाको प्रतीक, यसलाई प्रतिनिधित्व गर्ने कुराहरू चाहिँ के के छन् त भन्दाखेरि हाङ्गुके छङ्सिक खुक्काम्यङ थेयानमिङ्गुक अथवा अङ्ग्रेजीमा रिपब्लिक अफ कोरिया भनेर भनिन्छ, इदा हो भनेर भन्यो होइन। कोरियाको छङ्सिक भनेको औपचारिक, खुक्काम्यङ देशको नाम चाहिँ थेहानमिङ्गुक अथवा गणतन्त्र कोरिया भन्ने हो। अब हामीले साउथ कोरिया भनेर भन्छौँ नि, यो भनेको चाहिँ नर्थ कोरियासँग छुट्याउनको लागि भनिएको नाम मात्रै हो। यसको फुल नाम चाहिँ के हो त? रिपब्लिक अफ कोरिया। सर्ट फर्ममा भन्नु पर्यो भने ROK भन्नुपर्छ है त। हामीले एक्जाममा यदि यो साउथ कोरियाको बारेमा प्रश्न आइहालेको खण्डमा हामीले साउथ कोरिया छान्न पाइएन, के छान्नु पर्यो? Republic of Korea. South Korea भनेको नर्थसँग छुट्याउनलाई भनिएको नाम मात्रै हो भनेर बुझ्नु होला है त। अब त्यसो भए यहाँ अलिकति झन्डाको बारेमा कुरा गर्नुपर्छ है त। हाङ्गुके खुक्कीनुन थेखुक्की इदा, कोरियाको राष्ट्रिय झन्डा चाहिँ थेखुक्की हो। यो कोरियाको झन्डा हो। यो झन्डाको बारेमा थोरै हामीले वर्णन गर्छौँ, अलिकति अप्ठ्यारो जस्तो लाग्छ तर चिन्ता नलिनु, बिस्तारै सिकिन्छ है त। थेखुक्किए वेन फाथाङ, यो थेखुक्कीको सेतो पृष्ठभूमि अथवा सेतो ब्याकग्राउन्ड होइन, यो जति पनि सेतो भाग देख्नुहुन्छ तपाईँले, यो सेतो भागको कुरो गरे है त। फालगुम सुनसुरुल उइमी हान्दा भनेर भन्यो। यो फालगुम भनेको के त? उज्यालो अथवा चम्किलो। सुनसु भनेको शुद्ध अथवा पवित्र, चम्किलो र पवित्रतालाई चाहिँ अर्थ राख्दछ अरे है त यो सेतो रङले, यो जुन पृष्ठभूमिमा भएकोले। अब थेगुक मुन्याङ भनेको चाहिँ यहाँ तपाईँले देख्नुभयो भने यहाँ सेन्टरमा यसरी गोलो यो छ नि होइन, यो गोलोभित्र के छ? एउटा रातो कलर छ भने एउटा चाहिँ निलो कलर छ होइन, यसलाई चाहिँ थेगुक मुन्याङ भनेर भनिन्छ। यसको अर्थ के हो त भन्दा पाल्गान सेगुन छोनगुई, छोनगुई भनेको के त? सम्माननीय अथवा महान। यहाँको रातो रङले चाहिँ यो चाहिँ एकदम महान छ अथवा सम्माननीय छ भन्ने अर्थ दिन्छ अरे। त्यस्तै फारानसेकले चाहिँ के गर्छ अरे? हुइमाङुल उइमेन्दा, हुइमाङ भनेको चाहिँ आशा है त, आशालाई चाहिँ आशा है त, यो आशाको रूपमा चाहिँ यो निलो कलरलाई अनि एकदम सम्मान र महानको रूपमा चाहिँ यो रातो कलरलाई प्रयोग गरिन्छ अरे है त। यति बुझ्नुभयो भने भइहाल्छ। अब यहाँनिर सागवे भनेर भनेको छ। यो सागवे भनेको के हो त भन्दाखेरि तपाईँले यो झन्डामा चार किनारमा यसरी धर्का धर्का देख्नु भएको छ होइन, एउटा यो, एउटा दुईटा, तिनटा अनि चारवटा हो। यो चारवटा कुरालाई, यो चार किनारमा भएको यो चारवटा चिजलाई चाहिँ सागवे भनेर भनिन्छ। यसको अर्थ के हो भन्दा खनगोन खाम्नी, खनगोन खाम्नी, प्रत्येकको आफ्नो आफ्नो अर्थ छ। खन भनेको यो तीनवटा धर्को भएकोलाई खन भन्छ, यसको अर्थ चाहिँ हानुल हो। खाक खाक प्रत्येकको चाहिँ खनको हानुल, अनि खोनको चाहिँ के त? खोन यहाँ तल छ ताङ, यो छवटा भएको चाहिँ ताङ अरे। त्यस्तै यो खाम भनेको चाहिँ खामको अर्थ ताङ अरे। खाम कहाँ छ? होइन होइन, एकैछिन है। खन गोन खाक खाक हानुल ताङ अनि मूलमा आइपुगेछ हामी है, मूल अरे है त। यो खामको अर्थ चाहिँ मूल पानी अरे होइन। त्यस्तै लीको अर्थ, रिको अर्थ चाहिँ फुल, आगो अरे। अब तपाईँलाई यो सबै कुरा खनगुन खाम्नी भन्ने शब्द सुनेको सुनेको जस्तो लाग्यो भने यसको अर्थ चाहिँ आकाश, जमिन, पानी र आगो, चारवटा कुरा सम्झिनु भयो भने भयो। नेपालीमै सम्झ्यो भने भयो होइन। हामीलाई हानुल आकाश हो भन्ने थाहा छ, ताङ जमिन थाहा छ, मूल पानी पनि थाहा छ, फुल आगो भन्ने पनि थाहा छ। भनेपछि खनगान खाम, खनगान के अरे खनगुन खाम्नीको अर्थ चाहिँ आकाश, जमिन, मूल, पानी र आगो हो भनेर बुझ्नु भने भयो। र प्रत्येक यो चारवटाको अर्थ त्यो हो भनेर चाहिँ यहाँ वर्णन गरिएको छ है त।
अब अर्को नम्बरमा छ हानगुगुल साङजिङ हानुन नोरेनुन एगुक्का इदा। कोरियालाई प्रतिनिधित्व गर्ने अथवा प्रतीकको रूपमा चिनाउने गीत चाहिँ के हो त? एखुक्का हो भनेर भनेको छ। एखुक्कानुन आनिकथेगा छाक्कोक हेत्ता भनेर भनेको छ। आनिकथे भन्ने मान्छेले चाहिँ, आनिकथेगा होइन, ले चाहिँ यो एखुक्कालाई चाहिँ के गरे, छाक्को खादा भनेको सङ्गीत रचना गर्नु भन्ने अर्थ लाग्छ। उहाँले चाहिँ रचना गरेको भन्ने भयो है त। त्यसपछि अर्को छ हानगुगुल साङजिङ हानुन कोछुन मुगुङवा इदा। मुगुङवानुन यङवनी फिगो तो फियस छेजी हानुनको इरागो तुसिदा। अब कोरियालाई प्रतिनिधित्व गर्ने फुल चाहिँ मुगुङवा हो होइन। वा भनेको फुल भन्ने हुन्छ, मुगुङ भनेको चाहिँ यङवनी भन्ने हुन्छ, कहिले पनि नअस्ताउने फुल भन्ने अर्थ राख्दछ है त। यो मुगुङवा हो, यो फुल होइन। यो मुगुङवा चाहिँ यङवनी भनेको फरेभर है, कहिल्यै पनि फरेभर जहिलेसुकै पनि होइन। फिगो फुलेर, तोनुन फियस फेरि पनि फुलेर, फुलेको फुलै गरेर भन्न खोजेको। छिजी आन्था भनेको छिदा भनेको झर्नु, छिदा भनेको झर्नु अथवा हार्नु भन्ने हुन्छ होइन। झर्नु, ओइलाउनु, हार्नु। गेम खेल्दाखेरि हार्नुलाई पनि छिदा भनेर भनिन्छ है त। यो चाहिँ कहिल्यै पनि नओइलाउने, नझर्ने अथवा कहिल्यै नहार्ने फुल भनेर त्यसको अर्थ चाहिँ त्यो अरे है त मुगुङवाको चाहिँ। अब हाङ्गुके मुन्जानुन हानगुलिगो 1443 년에 세종대왕이 창제했다। यो हानगुल कसले बनायो भन्दा सेजोङथेवाङले। कहिले? 1443 को 10 महिना 9 तारिकमा होइन। यो चाहिँ छोसन सिदे भन्ने त्यो कालखण्डमा बनाइएको हो है त। ल अब हामी फेरि गणदरमा एकचोटि प्रवेश गर्छौँ है त। छाउम होइन, व्यञ्जन वर्ण अनि मौम भनेको स्वर वर्ण। कति कतिवटा छन् भन्दा छाउम जम्मा जम्मै खिबोन 14वटा, मौम स्वर वर्ण खिबोनमा 10वटा होइन। सिङ्गल भवेल्स 10वटा, सिङ्गल कन्सोनेन्ट 14वटा। छाउमे खिबोन्जा यो व्यञ्जन वर्णको आधारभूत गण दर म बस अज छ खत फ होइन। यो चाहिँ य भनेको जिब्रो, इप्सुल भनेको ओठ, मोकुमङ भनेको यो घाँटीको पुवाल होइन भित्र, इत्यादिको फारुम भनेको उच्चारण, खिगवान भनेको अङ्गको, मोयाङ्गुल भनेको त्यसको आकृतिलाई चाहिँ फोन्त भनेको कपी गर्नु, त्यसको ढाँचा कपी गर्नुलाई फोन्त भनेर भनिन्छ। फोन्त मान्दुरत्ता यसलाई नक्कल गरेर चाहिँ बनाएको हो भनेर भनिएको छ है त। अब मौममा चाहिँ 10वटा छन् होइन। मौमे खिबोन्जा चाहिँ आया, अय, ओयो, उ, यो, उई चाहिँ हानुल आकाश होइन, आकाशलाई हेरेर यो बनाइयो, ताङलाई हेरेर यो यस्तो खालको बनाइयो, अनि मान्छेलाई हेरेर चाहिँ यस्तो बनाइयो। भनेपछि यो तिनवटा चिजलाई मिलाएर चाहिँ यसको ढाँचालाई कपी गरेर बनाइयो भनेर भनेको छ। अब तपाईँहरूलाई एक्जाममा कसरी झुक्क्याउँछ भने यो के भन्छ, हानगुल छाउमुन साराम सिन्छे मोयाङ्गुल फोन्त, सिन्छे खिगवानुल फोन्त मान्दुरसयो भनेर भन्छ। अब यसो भनौँ भने होइन, सिन्छे खिगवान भन्ने बित्तिकै शरीरको अङ्ग हात, खुट्टा, नाक, कान होइन, यो भन्ने अर्थ लाग्दछ। यसरी झुक्क्याउँछ। यो चाहिँ होइन। सिङ्गल एउटा मान्छे उभिएको मान्छेको आकृतिलाई हेरेर भवेल्स बनाइएको छ होइन, एउटा त्यो छ। अर्को कन्सोनेन्टमा चाहिँ के छ त भन्दा हाम्रो फारुम खिगवानलाई मात्रै हेरेर बनाइएको छ नि त, उच्चारण गर्ने अङ्गहरूलाई हेरेर बनाइएको छ। मान्छेको शरीरको सिन्छे भनेको शरीर होइन, शरीरको अङ्ग हेरेर बनाएको होइन है त। यो कहिलेकाहीँ तपाईँहरूलाई झुक्क्याइदिन सक्छ। अब त्यस पछाडि हामी चाहिँ खुक्की खेयाङ्गिल भनेर भनेको छ है। खुक्की भनेको झन्डा, राष्ट्रिय झन्डा, खेयाङ्गिल भनेको फहराउने दिन।
चाहिँ के के छन् त भन्दा कोरियामा विशेष गरेर यो पाँचवटा दिनलाई भन्छ, सादे खुक्यङिल भनेर भन्छ है त। यसले यहाँ पाँचवटा नै हाइलाइट गरेको छ, यो छैटौँ पनि हो हुन चाहिँ, तर विशेष गरी यो पाँचवटा सम्झिँदा पनि हुने खालको कुरा हो है त। सादे खुक्यङिल मित खिन्यमिल। खुक्यङिल भनेको राष्ट्रिय दिवस होइन, यो दिवसमा झन्डा फहराउने होइन, यो खिन्यमिल भनेको सम्झनाको दिनमा चाहिँ झन्डा फहराउने, यति दुईटा कुरा। अब ख्यङछुगिल भनेर यहाँ दिइएको छ होइन, उत्सव मनाइने राष्ट्रिय दिनलाई चाहिँ ख्यङछुकिल भनेर भनिन्छ। त्यस्तो उत्सव मनाउँदाखेरि यसरी फहराउने। अब छोगी भनेको चाहिँ आधा झन्डा झुकाउने चाहिँ कहिले भन्दा खेयाङ नाल होइन, यो आधा झन्डा फहराउने दिन चाहिँ दुईटा अवस्थामा छ, एउटा शहीद दिवसको, अर्को चाहिँ खुक्चाङ खिगान भनेको तपाईँको राष्ट्रिय शोकको दिवस। जस्तै हाम्रो पहिला वीरेन्द्र हजुर
सर यो मोम चाहिँ हानुलताङ साराम साराम मोयाङुल फोतन मान्दुरता भनेको छ नि, अनि क्वेसनमा चाहिँ कस्तो आउँछ भन्नुभएको थियो?
हो हो सिन्से
साराम मोयाङुल फोतन भनेको छ त अनि।
सिन्से खिगवान भन्छ र सोधिन्छ क्या। सिन्से खिगवान भनेको शरीरका अङ्गहरू हुन् नि त, बाहिरी अङ्ग जस्तै तपाईँको हात खुट्टा आँखा कान नाक होइन,
शरीरको। हजुर। अँ।
त्यो त होइन नि त, मान्छेको आकृतिलाई मात्रै कपी गरे हो नि त, ठिङ्ग उभिएको आकृतिलाई, उसको अङ्गलाई होइन।
अँ, हजुर हजुर।
एउटा यो भयो। अनि अर्को भनेको यो भित्र फारम खिगवानलाई पो उसले कपी गरे हो त होइन, मान्छेको अरू अङ्गलाई कपी गरे हो त, शारीरिक अङ्गलाई होइन नि त। यो चाहिँ झुक्क्याइदिन्छ के, त्यही भएर तपाईँहरूलाई सिन्से खिगवान चाहिँ होइन, हारुन खिगवानबाट मात्रै छाउ मात्रै हो, फेरि यो मोम होइन, फेरि छाउलाई फारुम खिगवानको अनि मोमलाई चाहिँ मान्छेको आकृतिलाई मात्रै कपी गरेको। यस्तो यो जस्तो हामीले आ या लेख्दा यो ठाडो ठाडो तान्छौँ नि, त्यो ठाडो चाहिँ मान्छेको उभिएको आकृतिलाई कपी गरे है त।
अँ, हजुर हुन्छ।
ल अब यो फहराउने आदि फहराउने दिनमा दुईटा कुरा छ। खुक्चाङ खिगान भनेको चाहिँ जस्तो हाम्रो वीरेन्द्र राजा मर्दा राष्ट्रिय शोक दिवस मनाइयो होइन, हो त्यस्तो राष्ट्रिय शोक दिवस मनाएको बेलामा र खुङमिन छाङिल भनेको चाहिँ एकदम राष्ट्रिय अन्त्येष्टि दिवसमा ठुल्ठुलो मान्छे मर्यो अथवा एकैचोटि धेरै मान्छे मरे कुनै दुर्घटनामा, अनि त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ अन्त्येष्टि गर्नुपर्ने कन्डिसन भयो भने यो दुईटा कुरामा आधा झुकाउने अनि एउटा शहीद दिवसमा पनि आधा झुकाउने है त। अब अरू बाँकी छन्, एउटा सामिल जल भन्ने छ होइन। सामिल जल भनेको हामीले पहिला स्वतन्त्रता दिवस भनेर पढेका थियौँ, तर त्यो होइन, स्वतन्त्रताको आन्दोलन सुरु गरिएको दिवस हो है त। जस्तै यो 1910देखि 1945सम्मको यो 35 वर्षको अवधि चाहिँ जापानले कोरियालाई शासन गर्यो जबरजस्ती होइन। हो त्यो समयमा 10देखि त्यस्तो भएपछि जनताहरू बिस्तारै बिस्तारै अब आन्दोलन गर्नुपर्छ भन्दै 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 1919को मार्च 1 तारिकमा पुगेपछि उनीहरूले चाहिँ आन्दोलन घोषणा गरे, होङनिप उन्दोङ भनेर। स्वतन्त्रता आन्दोलन घोषणा गरेको दिन, सुरुवात गरेको दिनलाई चाहिँ सम्झना गर्नको लागि हामी सामिल जल भनेर स्वतन्त्रता आन्दोलन दिवस भनेर मनाउँछौँ है त। यो एउटा त्यो भयो। अर्को छेहन्जल भनेर 7को 17 तारिकमा मनाइन्छ। यो चाहिँ हनपप भन्ने हुन्छ, हनपप यो भनेको संविधान, नेपालको संविधान 2072को असोज 3 गते होइन। अब यो असोज 3 गते जहिले हामी संविधान दिवस मनाउँछौँ, त्यस्तै यो छेहन्जल भनेको यो हनपपको हन यहाँ आयो होइन, सरी यहाँ बिचमा आयो। छेहन्जल संविधान दिवस चाहिँ 7 महिनाको 17 तारिकमा मनाइन्छ। त्यस्तै ख्वाङबोकजल भनेको चाहिँ यो चाहिँ स्वतन्त्रता दिवस, मुक्ति दिवस हो। यो कहिले मुक्ति भयो भन्दा 1910देखि 1945सम्म जापानले शासन गर्यो। अनि यो लगभग लगभग 1939देखि होला है, 1945सम्म, 45 कि कति त्यस्तै लाग्छ। यो चाहिँ दोस्रो विश्वयुद्ध भएको थियो होइन, दोस्रो विश्वयुद्ध। ठ्याक्कै मलाई यो कतिदेखि कति भन्ने थाहा भएन, तर 1939देखि 45सम्म जस्तो लाग्छ, 44 हो कि 45 हो। यो विश्वयुद्ध भइसके पछाडि यो जापानले चाहिँ कोरिया छोड्नुपर्ने अवस्था आयो। अमेरिकी सेनाले कोरियालाई सहयोग गर्यो अनि जापानलाई चाहिँ अब त्यो विश्वयुद्ध सकिएपछि सबै कुरा सेटलमेन्ट हुँदाखेरि यसरी कोरिया छोडेर जापान गयो। कहिले त भन्दा 1945को 8 महिनाको 15 तारिक। र यही दिनलाई जापानबाट मुक्ति पाएको दिनलाई चाहिँ ख्वाङबोकचलको रूपमा मनाउने गरिन्छ, स्वतन्त्रता दिवस अथवा मुक्ति दिवस भनेर। त्यसपछि खेछन्जल भन्ने छ। यो खेछन्जल भनेको चाहिँ सबैभन्दा पहिला बिसी ई साम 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 भन्ने समयमा यो बेलामा खोजोसन भन्ने एउटा देशको नाम थियो। पहिलो ऐतिहासिक कोरियाको नाम चाहिँ खोजोसन थियो। यो देश स्थापना भएको छेदेर होइन, सही रूपले देश जस्तो देश भएको बेला भनेको चाहिँ खोजोसन भन्ने देश पहिलाचोटि यो उत्पन्न हुँदाखेरि हो। त्यो दिन चाहिँ 10 महिनाको 3 तारिकमा थियो र यही दिनलाई सम्झना गरेर मनाउने स्थापना दिवस भनेर हो है त। त्यस्तै अर्को हानगुल नाल भनेको हामीले अघि हेरे जस्तै सन् 1443मा सेजोङ थेवाङले बनाएको। यति पाँचवटामा चाहिँ मजाले यसरी फहराउने भयो। अनि ओदे खुग्यङिल भनेर चाहिँ यो पाँचवटा दिवसलाई मनाइन्छ। अनि अर्को एउटा छ हुक्कुन ए नाल, यो भनेको 10को 1 मनाइन्छ। यो चाहिँ राष्ट्रिय सेना दिवस भनेर भन्छ है त। त्यस पछाडि अर्को छ खुक्किए ध्यान म्यङसे होइन। यो राष्ट्रिय झन्डाको बारेमा शपथ चाहिँ कस्तो छ त भन्ने कुरामा खुङमिन उइरे छल्छाएस नाङसोङ हान्दा। खुङमिन उइरे छल्छा भनेको राष्ट्रिय शिष्टाचार होइन को प्रक्रियामा चाहिँ यसलाई चाहिँ वाचन गरिन्छ भनेको है त। नाङसोङ हान्दा भनेको वाचन गरिन्छ। अब वाचन गर्दा के वाचन गरिन्छ त भन्दा नानुन छाराङ सुरौन थेखुक्की आफे छायुरोपको छङिरोउन थेयान मिङ्गुके मुगुङहान यङग्वाङुल उइएस छुङसङुल थाहाल गसुल खुत्के थाचिमाम्निदा भन्नु पर्यो। यो यसको अर्थ के हो त भन्दा म चाहिँ एकदम घमण्ड गर्न लायक होइन, गर्विलो, थेखुक्की भनेको राष्ट्रिय झन्डाको अगाडि, छायुरोपको भनेको स्वतन्त्र भई, छङिरोउन भनेको न्यायपूर्ण तरिकाले, थ्यानमिङ्गुके कोरियाको, मुगुङहान भनेको अपरम्पार अनन्तकालसम्मको, यङग्वाङुल महिमालाई महिमाको लागि, छुङसङ्गुल भनेको निष्ठापूर्वक, थाहाल गसुल सबै गर्ने कुरालाई, खुत्के भनेको दृढतापूर्वक, थाजिम हाम्निदा प्रतिज्ञा गर्दछु भनेर भन्नु पर्यो। अब यो चाहिँ हाम्रो नेपालमा अस्ति शपथ ग्रहण गरे जस्तै तरिकाले यो खुक्कीको बारेमा होइन, राष्ट्रिय झन्डाको बारेमा चाहिँ यस्तो किसिमको शपथ हुन्छ अरे है त। ल अब क्विज खेलौँ है त अलिकति। हानगुगे छङसिक खुक्काम्यङुन इदा। कोरियाको औपचारिक नाम के हो त?
대한민국।
대한민국। 한국의 국기는 이다.
태극기।
태극기, 태극기। 한국을 상징하는 노래는
애국가।
애국가। अब यो गा आयो भने यो गीत भन्ने सम्झिनुपर्छ है त। कहिलेकाहीँ तपाईँलाई थेखुक्की र एखुक्काले झुक्क्याउँछ। गा आयो भने यो गीत हो, त्यसको अर्थ नोरे होइन। यसरी छुट्याउन पनि सकिन्छ है त। 한국을 상징하는 꽃은 이다.
무궁화।
무궁화। 한국의 문자는 कोरियाको अक्षर चाहिँ इगो भई 한글 भई 1443년 10월 9일에 세종대왕이 छाङ्जे हेत्ता।
한글।
छाङ्जे हाता भनेको रचना गर्नु अथवा सृजना गर्नु भन्ने हुन्छ है त, सृजना गर्नु। ल, यसरी हामीले सरसर्ती कोरियाको थोरै परिचय गर्यौँ है त। अब त्यस पछाडि हाम्रो यो परिवारको सम्बन्धको बारेमा छ होइन। यसमा हामीले जान्नुपर्ने कुराहरू के छ त भन्दाखेरि हामीले सरसर्ती नेपालमा पनि पढेर आएको कुरा हो होइन। सबैभन्दा पहिला ना भनेको कि लेडिज हुन्छ कि जेन्ट्स हुन्छ। अब यो जेन्ट्सले भन्दा र लेडिजले भन्दा फरक हुने कुराहरू अलिकति छन्। जस्तै दिदीलाई भन्दा केटीले अन्नी भन्छ, केटाले नुना भन्छ, अनि दाजुलाई भन्दा केटाले ह्याङ भन्छ, केटीले ओप्पा भन्छ होइन। अब त्यस्तै भाइ बहिनीलाई चाहिँ सेम भनिन्छ, बहिनी भए यदोङसेङ, भाइ भए नामदोङसेङ, दुइटैले भन्ने। यही दिदी र दाजुको फरक मात्रै भयो। अब त्यसो भए यहाँबाट मासतिर गएपछि हाम्रो के हुन्छ, एकातर्फ बुवा हुनुहुन्छ, अर्कोतर्फ आमा हुनुहुन्छ होइन। बुवालाई आबजी अथवा आप्पा भन्ने भयो, आमालाई अमनी अथवा अम्मा भन्ने भयो। यहाँसम्म ठिक छ होइन। अब यहाँबाट जस्तो काका अथवा बडाउ भन्नु पर्यो भने खुन अथवा छागुन आबजी भन्ने, खुन आबजी ठुलो बुवा, छागुन आबजी सानो बुवा। अब फुपू भन्नु पर्यो भने खोमो भन्ने, फुपू, फुपू जति सबै होइन, बुवाको दिदी भए पनि बहिनी भए पनि, यहाँसम्म ठिक छ। अब त्यही लाइन यतापट्टि आमापट्टिको गयो भने चाहिँ अब यहाँनिर मामालाई वे सामसोन भन्नु पर्यो, अनि सानीमालाई चाहिँ इमो भनेर भन्नु पर्यो कि, सरी इमो है त। इमो भनेको सानीमा, यहाँ कोरियामा पनि आजुमा भनौँ भने रिसाउँछन्, इमो भनौँ भने खुसी हुन्छन् होइन। यसरी इमो भन्नु पर्यो। अब यो छोन भनेको चाहिँ यो दूरीलाई मापन गर्ने एउटा सूत्र छ कोरियामा। आज यो भ्याइँदैन, भोलि म तपाईँहरूलाई डिटेलमा सिकाउँछु है त। त्यस पछाडि मावलीपट्टिकामा वे वे थप्दै जाने, वे वे थप्दै जाने, मावलीपट्टिको भयो भने, घरपट्टिको भयो भने परेन। अब त्यस पछाडि हजुरबालाई हाराबजी भन्ने, हजुरआमालाई हालमनी भन्ने। अब हजुरबाको बुवालाई के भन्ने त, छुङ्जो हाराबजी भन्ने, हजुरआमालाई चाहिँ छुङ्जो हालमनी भन्ने। यतापट्टि बुवापट्टिको। आमापट्टिको के हुने भयो फेरि, हजुरबा वे हाराबजी भयो, हजुरआमा चाहिँ वे हालमनी हुनुभयो होइन। अब त्यस्तै यो फेरि हजुरबाको बुवा है, यो हजुरआमाको बुवा होइन नि। हाम्रो नेपालको जस्तै छ क्या सिस्टम यहाँको पनि। हजुरआमाको बुवापट्टि त थाहै हुँदैन, हजुरबाको बुवापट्टिको मात्रै छ चर्चा है। अब हजुरबाको बुवालाई के भन्नु पर्यो, वे त्यही यता छुङ्जो हाराबजीमा वे थपिदिने। वे छुङ्जो हाराबजी भनेको कुप्री हजुरबा होइन, कुप्राबा के भन्छ हजुरबाको बुवालाई, कुप्राबा नै भन्छ होला होइन, जिजुबा कि कुप्राबा के भन्छ है, मलाई ट्याक्कै थाहा छैन, मलाई हजुरबासम्म मात्रै थाहा छ। अनि त्यस पछाडि हजुरआमालाई चाहिँ वे छुङ्जो हालमनी भनेर भन्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि यहाँनिर यो नर्मल सिम्पल एउटा रूपरेखा भयो, यहाँसम्म समस्या कसैलाई पनि छैन जस्तो लाग्छ मलाई। त्यस पछाडि यो छोनको बारेमा म तपाईँलाई फेरि भन्छु है त। अब आज यो गर्नलाई अलिक टाइम लाग्छ, तपाईँहरूलाई यसले टाउको दुखाउँछ होइन।
अब अर्को दिन पर्नुपर्छ।
आज यति गरौँ, आज यति गरौँ होइन।
हजुर सर।
यो छोनको बारेमा र परिवारको यहाँनिर कस्तो छ भने अलिक झ्याउ छ नि त यो के अरे
यो परिवारको बारेमा नि एक्जाममा अनिवार्य आउँछ सर, यो अलि तलतिरको नि।
अनिवार्य आउने कुरा छन् नि, तपाईँलाई म भन्छु। जस्तै नि तपाईँको वे हालमनी वे हाराबजीसम्म यहाँसम्म आउन सक्ने भयो यति होइन।
हजुर, त्यो आउने जस्तो टाइपकोलाई चाहिँ अलिक गर्न पर्छ, नभए त्यो अरू त्यो सानो केलाउँदा पनि केही फरक परेन।
यति आउने भयो, यो त सकिन्छ, यो गाह्रो छैन नि त होइन। हजुरबा हजुरआमासम्म मावलापट्टिको यो त पहिल्यै पढेको हो, यसमा समस्या छैन होइन।
त्यतिसम्म त हजुर सकिन्छ। हजुर।
अब यता मासतिर चाहिँ के छ भने यहाँनिर इम्पोर्टेन्ट भनेको नाम्जाको पट्टिको भाउजू अथवा दिदीको भिनाजु, भाइको बुहारी अनि बहिनीको ज्वाइँ छ नि,
हजुर।
यो ज्वाइँतिर अनि बुहारीतिरको यो काट्टा लाए भयो, यो आउँदैन होइन, यो परेन।
त्यस्तो टाइपको नपर्ने।
परेन, यो भित्रपट्टिको लेयरको परेन, तर बाहिरपट्टिको पर्छ। कस्तो भन्दा भित्रपट्टिको यो पनि परेन, यो पनि परेन, यो पनि परेन, यो पनि परेन, यति पर्यो के।
हजुर।
अब जति जति मैले घेरामा राखेको छु नि योदेखि बाहेक सबै पर्यो।
हजुर।
यो ठुलो घेरामा भएको जति सबै पर्यो यता। ल,
त्यो अलिक सम्भावना भएकोलाई अलिक पढ्नुपर्छ, अरूलाई टाउको नदुखाइ नि हुन्छ सर।
यो भित्रकोलाई पर्दैन, बाँकी चाहिँ आउँछ है, आउन सक्छ।
हजुर।
यो भित्रपट्टिको 2 दुना 4 लाइन छ नि, यसमा टाउको नदुखाउने, बाँकीमा आउने सम्भावना हुन्छ।
हजुर।
त्यसमध्येमा पनि सबैभन्दा धेरै आउने चान्सेस भनेको चाहिँ आफ्नो श्रीमानको बुवा आमालाई के भन्ने, सियाबजी सियाअमनी भन्ने सासू ससुरालाई केटीले भन्दा, केटाले भन्दा छाङ्गिन अरुण अथवा छाङमुनि भन्ने सासू ससुरालाई, श्रीमतीको बुवा आमालाई होइन। यो आबाजी अमनी भनेको त कमन भइहाल्यो।
सकियो त्यो।
यो पहिलो नम्बरमा यो आउने सम्भावना 100% हो, यो आउँछ आउँछ क्या। अनि त्यस पछाडि अरू कुरा चाहिँ, अरू कुरा भनेको यो बाहिरी लेयर मात्रै हेर्दा भयो, भित्रपट्टिको पर्दैन है त।
हजुर।
ल आजलाई यति गरौँ।